Right, ladies and gentlemen, Pigeon Feather Studio हेर्नुहुने सुन्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला र हाम्रो कार्यक्रम कस्तो लाग्छ भन्दै पनि गर्नुहोला र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र हाम्रो भिडियोमा यसो लाइक दिन चाहिँ नबिर्सिनु होला है त। तपाईँहरूको लाइकले हामीलाई काम गर्न अझ धेरै हौसला मिल्छ। यसो भन्दै आज हामीसँग हुनुहुन्छ नर्स, साइक नर्स होइन, अनि पाथवे टु होप प्रोजेक्टको manager Bhim Thapaliya. Thank you so much for joining me tonight.
Thank you so much. Namaste to everyone. यो एउटा अपर्च्युनिटी दिनुभयो, सम्झेर बोलाइदिनु भयो। I am so happy to be part of this podcast today. Thank you for invite.
Thank you, my pleasure to have you here. अनि के छ त आजभोलि नयाँ नौलो
नयाँ नयाँ भन्नुपर्छ होइन, जस्ट ह्याड अ बेबी, भर्खरै बच्चा भएको छ।
है?
प्रोजेक्टहरू नयाँ नयाँ सुरु गरिरहेको छ बिसिएचमा।
मैले त्यही सुनेको थिएँ, तपाईँलाई जब मैले सम्पर्क गर्न खोजेँ, बोलाउनु अब यो सोमा ल्याउनु पऱ्यो भनेर सोच्दाखेरि चाहिँ मैले जोसँग गफ गरेको थिएँ उहाँले के भन्नुभयो भने एक दुई हप्ता यस्तो समय दियो, भर्खर हिजो मात्रै बेबी भएको छ भन्ने कुरा गर्नुभयो।
हजुर,
अनि ओहो, त्यो त भर्खर मेरो पनि त्यस्तै त्यस्तै भएको। अनि हामी नि प्रायः म तपाईँलाई किन एउटा बधाई अनि शुभकामना नयाँ नयाँ बाउलाई होइन, एउटा धेरै थोक चेन्जेसहरू हुन्छ नि त नि,
thank you. Surely, yes.
हुँदो रहेछ।
Yep, I'm also still living that changes. It's only been for a month.
है, हामी प्राय यो गफ गर्दाखेरि छोरी मान्छेहरूको पोस्टपार्टम डिप्रेसनहरूको कुरा गर्छौँ होइन।
हजुर,
यो तपाईँसँग रिलेटेड नहोला, तर मैले जस्ट यो ल्याएको मात्रै हो यहाँ टेबलमा अहिले तपाईँको Perspective सुन्नको लागि।
sure.
हामी छोरा मान्छेहरूको पनि केही अब चेन्जेसहरू हुन्छ धेरै थोक, अब मतलब ल्याक अफ स्लिप भयो होला होइन, ल्याक अफ टाइम भयो होला, अनि अब हाम्रो कहीँ जाने कहीँ केही गर्ने समय त्यो ओगटिन्छ होइन।
Sure.
अनि त्यतिखेर अलिकति छोरा मान्छेहरू पनि अलिकति इरिटेसन हुने, अलिकति अब अलिक रिसाउने धेरै जस्तो होइन, त्यो केही समयमा, सबैलाई नहोला थोरै समयमा, किनभने अब एक्सेप्ट गरिसकेको हुन्छ नि त फ्याक्ट अब यही हो भनेर पनि, त्यो भएर पनि न अब त्यो एकैचोटि ड्याङ्गै आकाशबाट खसेको त होइन होइन, आफू पनि अलिकति प्रिपेयर त भइएकै हुन्छ।
Sure.
तर तपाईँले त्यस्तो फिल गर्नुभयो अलिकति केही न केही डिफ्रेन्स हुँदो रहेछ छोरा मान्छेको लाइफमा पनि बच्चा भइसके पछाडि। छोरी मान्छेले त हुन्छै हुन्छ, त्यो त ग्यारेन्टी हो, उनीहरू त धेरै कुरामा जानुपर्छ।
हो,
जस्ट म चाहिँ छोरा मान्छेको पर्सपेक्टिभ।
मलाई लाग्छ I think how like किन एउटा hormonal change and all that भइरहेको हुन्छ फिमेल्समा भने त्यस्तै मेल्समा पनि, like because you're getting too close to the journey, like and also it depends like how much you're तपाईँ चाहिँ कतिसम्म चाहिँ त्यो प्रेग्नेन्सी जर्नीमा इन्भल्भ हुनुहुन्छ। जस्तै अब बच्चा प्रेग्नेन्ट भएदेखि होइन, राति if your तपाईँको वाइफलाई अथवा होइन सिग्निफिकेन्ट अदर्सलाई चाहिँ त्यस्तो कुनै समस्या भयो भने इन्भल्भ हुन्छ नि, त्यसले नै तपाईँको लाइक एभ्रिडे स्केड्युलमा चेन्ज भइरहेको हुन्छ। सो तपाईँको नर्मल स्केड्युलबाट चाहिँ लाइक एउटा स्ट्रेसफुल भेरी लाइक रुटिन खालको स्केड्युल हुने, लाइक तपाईँको आफ्नो पर्सनल लाइक बिजनेस अथवा पर्सनल जबहरूबाट टाढा हुनुपर्ने, सोसलाइजेसनबाट अलिकति डिफ्रेन्ट, तपाईँले जुन त्यो मोमेन्ट जिरहनु भएको हुन्छ त्यो चाहिँ अलिकति न अलिकति फरक तरिकाको हुन्छ। त्यो भएको कारणले त्यसले मेन्टली अलिकति चेन्जेस ल्याउँछ नि। म त्यसलाई नेगेटिभली नै मात्रै लिन्स आउँछ चेन्जेस भन्न चाहिँ सक्दिनँ, तर पोजिटिभ पनि होला। कति you're excited होइन, किनभने you're like looking into the future of the baby होइन, तपाईँ भविष्यमा अब मेरो बच्चा छ भन्ने हुन्छ। तर लाइक स्लिपलेस नाइट्स हुनसक्छ, खानपिनको टाइम नमिल्न सक्छ, तपाईँको अब जबहरू सोसलाइजेसनमा फरक हुन्छ। So it affects a lot as a person, किनभने तपाईँ एन्टायरली not expected होइन, तपाईँले मलाई यस्तो नै हुन्छ भन्ने खालको महसुस नगरेको कुराहरू भइरहेको हुन्छ। सो इरिटेसनहरू आउन सक्छ, मान्छेलाई एङ्गरहरू पनि हुनसक्छ कसैलाई होइन। बट सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ लाइक किन यो तपाईँले चाहिँ अब बच्चाको एउटा होइन एउटा ह्याप्पिनेस अनि एक्सपेक्टेसन एउटा फ्युचरलाई देखिरहनु भएको छ, त्यसले धेरै कुरा मिनिमाइज गर्छ जस्तो लाग्छ। So it definitely makes difference.
हो, पक्कै पनि धेरै थोक चेन्जेसहरू हुँदो रहेछ अहिलेको आफ्नो मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा पनि होइन।
त्यो देखिँदो पनि रहेछ, ड्याड बड आउने होइन, हल्का थोरै त्यो फेरि यो नेचरैसँग रिलेटेड हुँदो रहेछ क्या।
Surely.
यो ड्याड बडहरू आउने पनि अलिकति हाम्रो छोरा मान्छेको पनि हर्मोनल चेन्जेसहरू हुने त्यो नेचर। अनि मलाई त्यो इन्जोय गर्ने एउटा रमाइलो पाटो चाहिँ के लाग्यो भने बच्चा जन्मेको केही समय भएको थियो, त्यो लन्ड्रीमा हाल्ने अवस्था पनि थिएन। अनि त्यो हात कपडा धुँदाखेरि त्यो सानो लुगा हुन्छ नि, सानो कपडा धुँदाखेरिको त्यो एउटा ओहो हुन्छ नि, एउटा बाउ फिलिङ आएको त्यो पनि थियो, रमाइलो भएको थियो।
Yes. Yeah, it's a very like एउटा भिन्नै खालको अनुभव भनौँ न। जस्तै किनभने लाइक हामी एज अ मेल हामी यो कुरा सिकेर लाइक ठुलो भइएको पनि हुँदैन, कसैले सिकाउँदैन पनि होइन, देखेको भरमा अन्त आफूले महसुस गरेर जान्ने कुरा जस्तो लाग्यो क्या।
ओहो
अनि कति कुरा चाहिँ परिस्थितिले पनि सिकाउँदै जान्छ, जुन कुरा चाहिँ आफूले एज अ पर्सनल्ली एक्सपिरियन्स गर्ने एउटा मौका पनि पाइन्छ। सो
सही कुरा। तपाईँलाई मैले के गफ गर्नु बोलाएको, कहाँ अड्काएँ नि?
होइन, ठिकै छ। I didn't know तपाईँको पनि भर्खरै लाइक how long?
मैले 2 वर्ष भर्खर, मैले 2 वर्षको बर्थडे भर्खर मनाएँ छोरीको।
Oh, congratulation.
धन्यवाद। त्यही त तपाईँसँग आज मेन्टल हेल्थको बारेमा गफ गर्न मन छ। अनि तपाईँ चाहिँ अब हाम्रो समाजमा बस्नुभएको, धेरै अब यही समाजमा जन्मिनु भयो, यहीँ हुर्किनु भयो होइन, अनि अब अलिकति नजिकबाट हाम्रो समाजलाई चिन्नुहुन्छ। तीमाथि अब के भने एउटा नयाँ बिराम भनौँ न, नयाँ सोचको एउटा बिराम चाहिँ अब तपाईँले त्यसलाई केयर गर्दै हुनुहुन्छ, अहिले त्यो डिपार्टमेन्टमा काम गर्दै हुनुहुन्छ। एक खाले हाम्रो लागि त नयाँ नयाँ हो नि त यो बिराम त थियो, तर रिसर्च थिएन, डेटा थिएन, त्यसरी राखिएको थिएन, यसलाई नै बिराम भनेर हामीले जोड गरेर लिएर हिँडेको थिएनौँ। तर अहिले यहाँ आएर रिसर्च गर्दै गर्दाखेरि चाहिँ ओहो यो त यस्तो पो खालको बिराम रहेछ त, यो त बिराम रहेछ त भन्ने खालको कुरा आयो नि त। त्यति पछाडि अब हामी धेरैजना मान्छे अवेर पनि छैनौँ, थोरै धेरै थोरै अवेर छौँ। जो स्कुल जानुहुन्छ, जो अहिले स्कुल कलेजमा हुनुहुन्छ, जो अलिकति पढेर अलिकति रिसर्च गर्नुहुन्छ, रेडियो टेलिभिजन हेर्नुहुन्छ, सुन्नुहुन्छ, उहाँहरू अवेरै हुनुहुन्छ। तर अब हामीले नेपालीमा कन्भर्सेसन गर्ने हाम्रो समाजलाई अझै अलिकति बुझाउँ, अलिकति धेरै तपाईँ अब एक्सपर्टिजसँग गफ गर्दाखेरि अलिकति धेरै थोरै नयाँ नौलो कुराहरू आउँछ कि भन्ने सोच हो। त्यही त तपाईँ मेन्टल हेल्थको हाम्रो हिस्ट्री होइन के छ, कस्तो छ हाम्रो भुटनिस कम्युनिटीको, अनि यसलाई कसरी हामीले सपोर्ट गर्न सकिन्छ?
सो पहिला त एउटा हिस्टोरिकल कुरा गर्नुभन्दा अगाडि नै म यसो सोध्छु क्या कोही कोही बेला, लाइक यो मेन्टल हेल्थ भनेको के रहेछ होइन।
हजुर।
जस्तै अब यसलाई नेपाली एउटा जस्ट सरसर्ती ट्रान्सलेट गर्ने भने एउटा मानसिक स्वास्थ्य भन्ने त बुझिन्छ, तर let's say एउटा फिजिकल भन्यो भने हामीले हाम्रो त्यसको रिलेसन, त्यसको बुझाइ चाहिँ के छ भन्दाखेरि फिजिकल फिटनेसतिर जान्छ क्या, लाइक हेल्दी होइन, लाइक राम्रो खालको त्यस्तो खालको सोच आउँछ। तर हामीले यदि मेन्टल हेल्थ मानसिक स्वास्थ्य भन्ने सोच्यौँ भने चाहिँ त्यसमा डाइरेक्टली कस्तो खालको सोच आउँछ भने लाइक मोर इलनेस डिसअर्डर हुन्छ नि, लाइक बौलापन अथवा मानसिक समस्या हुन्छ नि, डिप्रेसन, एङ्जाइटी भन्ने सोच आउँछ नि त। तर त्यसलाई चाहिँ अब मेबी अब कुनै समय पश्चात यो हाम्रो एवेरनेस हुँदै गएपछि, मान्छेहरू मोर जागरुकता हुँदै गएपछि एउटा मेन्टल हेल्थ भनेको पनि एउटा कामिङ, एउटा शान्त हुन्छ नि, एउटा मानसिक माइन्डफुलनेस, यस्तो खालको एउटा पोजिटिभ खालको सोच कहिले आउँछ भन्ने मेरो एउटा सोच छ क्या। अब ब्याक टु हाम्रो कन्टेक्स्ट, अब लाइक हिस्ट्री के छ भन्ने like I do not know a lot of धेरै ठुलो ब्याकग्राउन्ड त मलाई थाहा छैन, तर पनि यसो सोच्ने हो भने like back home like Bhutan, हाम्रो जहाँ आमा बुवाहरू जन्मिनु भयो, हाम्रो बाबुबाजेहरू जन्मिनु भयो, जहाँ म पनि जन्मेँ यहाँ आयो होइन, त्यसमा सरसर्ती हेर्ने हो भने लाइक त्यहाँ धेरै अभाव थियो क्या। एउटा हाम्रो प्यारेन्ट्सहरूले भनेको फार्मिङ, एउटा फार्मर खालको कृषि क्षेत्रमै बढी काम गर्नुहुन्थ्यो होइन। त्यसमा अब स्क्यारसिटी थियो, कति अभाव थियो होइन, सबै पढे लेखेको हुनुहुन्न थियो, कति स्कुल जान पाउनु भएन। त्यहाँ पनि एउटा कल्चरली लाइक हुन्छ नि, एउटा सांस्कृतिक कुराहरूमा भिन्नता थियो, विविधता थियो र समस्याहरू थियो। कसैको अब जागिरको समस्या थियो, कसैले स्कुल पढ्न पाउनु भएको थिएन। सबै यसो हेर्ने हो भने लाइक अब बच्चा डेलिभर गर्ने, अहिले मेरो बच्चा भइरहेछ, अब कति सुविधाहरू थ्रु चाहिँ हामीले बच्चा डेलिभर गऱ्यो भने त्यस्ता समस्याहरू कति थिए होइन।
त्यही हो नि।
जुन चाहिँ देखेका नदेखेका थिए उनीहरूलाई चाहिँ एउटा लाइफ एक्सपिरियन्सको रूपमा लिएको थियो।
अँ
त्यसले यो मानसिक स्वास्थ्यमा कति चाहिँ असर गर्यो, कति कन्ट्रिब्युट गर्यो भन्ने एउटा त्यहाँ हिस्टोरिकल छ।
अँ
सो then के भयो भने त्यहाँनिर एउटा डिस्प्लेसमेन्ट भयो क्या, वेयर लाइक गभर्मेन्टल टर्चरहरू भयो, यी हरेक कुराहरू चाहिँ like it affects mental health।
अँ
यी कुराले चाहिँ हाम्रो मानसिक समस्यामा असर पुर्याउने नै भए।
अँ
अनि मान्छेहरूको अब भुटानदेखि हुँदै गरेको कुराहरूलाई छोडेर एउटा हुन्छ नि लाइभलीहुडै छोडेर एउटा लाइफलाई सेक्रिफाइस गरेर उहाँहरूले स्ट्रगल गर्दै गर्दै कति मान्छेहरू चाहिँ अब इन्डियामा बस्नुभयो। त्यहाँ पनि अब धेरै अब यो मानसिक स्वास्थ्यसँगै रिलेटेड कुराहरू हुँदै जाउँछ। अनि क्याम्पमा आइपुग्नु भयो। अब सबैलाई धेरै जसोलाई चाहिँ थाहा छ, जस्तै माइदार मन लाइक हुन्छ नि खोलाको बगरमा जब क्याम्प स्थापना भयो धेरै मान्छेहरूको लाइक जीवन गयो नि त, लट अफ या डेथ भयो, लस अफ लाइफ भयो।
मृत्यु भयो, हो त, हो त, हो त।
अब लस अफ त्यसमा स्पेसली चिल्ड्रेनहरू धेरै मरे भन्ने सुनिन्छ।
सुनिन्छ, हो हो।
अब त्यसमा अब कति कुरा चाहिँ अब हेल्थका कुराहरू भए, हाइजिनका कुराहरू भए, फुडका कुरा भए, इन्सेक्योरिटीका होइन।
हाइजिनको कुरा, Not in के भन्छ, हामीलाई त्यतिखेर एभाइलेबल त्यो मेडिकेसनहरू राइट मेडिकेसन थिएनन्। हाम्रो समाजमा त्यस्तो धेरै डक्टरहरू हुनुहुन्न थियो त्यो बेलामा।
राइट,
धन्न भुम्पा डक्टरले चाहिँ धेरै हेल्प गर्नुभएको रहेछ क्या त्यो बेलामा।
ओके।
अँ
सो त्यस्ता खालका सिचुएसनहरूले के गर्छ भन्दाखेरि त्यसले चाहिँ कन्ट्रिब्युट टु मानसिक हेल्थसँग होइन, स्वास्थ्यसँग चाहिँ असर गर्ने कुरा भयो। अब म किन यो कुरा गर्दैछु भन्दाखेरि चाहिँ अब क्याम्पमा 20 वर्षको बसाइ, त्यसमा पनि स्वास्थ्य राम्रो छैन, खानपिन राम्रो छैन, काम छैन, त्यसमा लट अफ डिस्क्रिमिनेसन पनि भयो। लाइक जस्तै अब हामी नेपाली भए तापनि बाहिर नेपालमा लिगली हामीलाई काम गर्ने अवसर थिएन, कतिले गर्नुहुन्थ्यो लुकीछिपी होइन। तर अब त्यसमा पनि कतिजनाले अब एक अर्कामा लाइक हुन्छ नि डिस्क्रिमिनेसन फेस गर्नुभयो, म रेफ्युजी भन्न सक्नु भएन, किनभने त्यसमा पनि एउटा नकारात्मक खालको थियो होइन।
लुकीछिपी हो, भएन।
अब क्याम्पभित्र पनि अब धेरै जस्तै जेन्डर बेस होइन, लाइक भाइलेन्सहरू भए, जस्तै वुमेनहरूमा अलिकति होइन छोरा मान्छेले रक्सी सक्सी लागु पदार्थ खाने यस्तो पनि भए, त्यसमा एवेरनेसहरू पनि गरिरहेको थियो। त्यसमा काम नभएपछि हरेक लाइक मानसिक तनावहरू पनि सिर्जना भए। ती हरेक कुराले के गर्यो भन्दा ट्रमा निम्तायो मान्छेमा, त्यो अल the process. अब त्यस पछाडि भनेको अब शिविरमा भनेको क्याम्पभित्र भनेको अब अरू अरू समस्याहरू त थिएनै, जस्तै नानीहरूको भविष्य, अब आइडेन्टिटी क्राइसिस, अब भोलि गएर म को हुने, नानीहरूले म के बन्ने, कहाँ गएर मेरो देश के भन्ने, यस्ता हरेक विविध कारणहरू पनि थिए होइन, which created trauma. And also like के भयो भने मान्छेहरू डिप्रेस हुन थाले, कति मान्छे सुसाइडल पनि भए।
भयो।
अनि कति मान्छेलाई अब हामीले पनि देखियो, लाइक हामीलाई ज्ञान त्यतिखेर एवेरनेस नभए पनि मानसिक समस्यामा मान्छेहरू धेरै गुज्रिरहेकै थिए होइन। कसैलाई एङ्जाइटी भयो होला, कसैलाई स्ट्रेस भयो, कसैलाई हरेक कुराहरू।
हो हो,
सो यो
त्यस्तो त्यो अवस्था आउनु भनेकै केही न केही भइरहेकै थियो नि त होइन।
स्योरली
नर्मल मान्छेले त पक्कै त्यस्तो आँट त गर्दैन कसैले पनि।
हजुर। सो मैले एउटा सट्ट एउटा रिसर्च हेरेको थिएँ, अब धेरै रिसर्च त गरेको हुँदैन, तर क्याम्पमा यो आइओएम जुनले चाहिँ इन्टरनेसनल अर्गनाइजेसन फर माइग्रेसन भन्ने संस्थाले नि 2004देखि 2010सम्म एउटा सर्वे टाइपको डेटाबेस यो मानसिक रोग सम्बन्धी मेन्टल हेल्थ सम्बन्धी रेस्पोन्स हेरेको रहेछ होइन। त्यसमा के थियो भने लाइक त्यो सुसाइड रेट चाहिँ it was very higher त्यो टाइममा। अनि भेरी सिमिलरली अब यता हामी लाइक पोस्ट माइग्रेसन भनौँ न, लाइक पोस्ट रिसेटलमेन्ट, जति मान्छेहरू अमेरिका आउनुभयो, अब विभिन्न देशमा 7-8वटा देशमा रिसेटल हुनुभयो, त्यो टाइम पिरियडमा पनि यहाँ अरू मानिसहरू पनि धेरै लाइक हुन्छ नि सुसाइडल खालको लाइक ट्रेन्ड भनेको इन्क्रिज ट्रेन्ड देखिएको थियो। कारण चाहिँ के भन्दाखेरि त्यस्तै खालको जस्तै अब पोस्ट माइग्रेसन पनि मान्छेहरू यहाँ आए होइन, नयाँ ठाउँ, अब कल्चरहरू मिल्दैन होइन, जबहरूको लागि फर्स्ट अब स्किलफुल नभएपछि जब हन्ट गर्नको लागि सुरुवातीमा धेरै गाह्रो भयो त्यो मान्छेलाई, यहाँनिर थाहा थिएन।
फर्स्ट स्टेप नै के गर्ने भन्ने थियो। थाहा थिएन।
अनि स्वास्थ्य सम्बन्धी पनि लाइक कसरी एक्सेस गर्ने, कसरी अब होइन हेल्थ केयरहरूमा आफू जाने, कसरी कस्ता कस्ता समस्याहरू भन्ने, कसरी भन्ने, के भन्ने नभन्ने, कसैलाई अब ल्याङ्ग्वेज ब्यारियर पनि थियो होइन, भाषाको समस्या पनि थियो, कसैलाई ट्रान्सपोर्टेसनै थिएन, अब रेन्टहरूमा बस्नुपर्ने, अब आउने बित्तिकै पैसा थिएन। अब मान्छेलाई अमेरिका भनेको एउटा नयाँ सुरुवात थियो।
थिएन।
अब यसो सोच्ने हो भने यी हरेक कुराहरूले मान्छेलाई कलेक्टिभ रूपमा ट्रमा क्रिएट भइरहेको थियो। एउटा स्टडिज मैले अस्ति एउटा कन्भर्सेसनमा अरू health care, psych health care थेरापिस्टहरू conversation मैले एउटा उयो पनि हेरेको थिएँ। त्यसमा के देखिएको थियो भने स्टडिजमा चाहिँ देखाएको छ like our body stores trauma आयो क्या। मतलब भन्नको अर्थ चाहिँ जस्तै यो लाइभलीहुड चाहिँ तपाईँको एउटा जुन जीवनस्तर परिवर्तन भएर एउटा लो लेभलबाट अलिकति हाई लेभल गए तापनि अथवा तपाईँको बेटर हुँदै गयो लाइफस्टाइल भने पनि the trauma is still there. So त्यो ट्रमा चाहिँ कन्टिन्युसली लाइक यो बडी स्कोरिङ that. त्यो अब तपाईँले त्यो ट्रमालाई के गर्नुभयो त भन्नेसँग पनि हुन्छ। सो त्यसले इभेन्चुली that can अब त्यसले के क्रिएट गर्छ भन्दाखेरि लाइक ममा पनि ट्रमा छ, किनभने मैले पनि त्यो लाइफ भोगेर आएको छु होइन।
भोगेर आएको।
धेरै मान्छेकोमा ट्रमा छ। अब कसैलाई थाहा छ, कसैले रेकग्नाइज गर्नुहुन्छ, कसैले रेकग्नाइज गर्नुहुन्न, त्यस्तो पनि देखिन्छ। सो त्यो एउटा हिस्टोरिकल ट्रमा छ हामीमा होइन। अनि या
यसलाई कसरी चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ त? गर्न सकिन्छ।
सो अब त्यो हिस्टोरिकली अब ट्रमा भएको यहाँ आएर पनि त्यस्तो समस्याहरू सबैमा छ। अब यहाँ चाहिँ कसरी सपोर्ट गर्ने भन्दाखेरि जस्तै स्पेसिफिकली एउटा क्वेसन गर्नु मन लाग्यो, जस्तै यहाँ कतिजना मान्छेलाई चाहिँ मेन्टल हेल्थको बारेमा थाहा छ जस्तो लाग्छ होइन? अनि
धेरै थोरैलाई थाहा छ, भोग्ने धेरै हुनुहुन्छ, रियलाइज गर्ने थोरै हुनुहुन्छ होला जस्तो मलाई लाग्छ। I don't know
okay, त्यसमै लाइक अर्को प्रश्न चाहिँ लाइक कतिजनालाई चाहिँ मलाई मेन्टल हेल्थको बारेमा थाहा छ भन्ने लाग्छ?
भन्ने लाग्छ नि,
हजुर
थोरैलाई लाग्छ होला। अब यो रेडियो टेलिभिजन रिल्सहरूले गर्दाखेरि धेरै थोरै अलिअलि अब यो रिल्स कोट्याउनेहरूलाई थाहा छ होला होइन, अलिअलि रिसर्च गर्नेहरूलाई।
हजुर,
तर अब जेनरल पब्लिकमा चाहिँ लगभग 5-10%लाई थाहा छ कि त्यो पनि नहुन सक्छ।
ओके। सो थाहा छ भन्ने चाहिँ लाइक होइन नि कम्ती नै होला, तर लाइक मलाई लाग्छ होइन, मलाई मेन्टल हेल्थको बारेमा थाहा छ भन्ने लाग्ने चाहिँ धेरै हुन्छ नि, धेरै मान्छेहरू हुन्छ नि, जस्तै अब थाहा नहुने भन्ने हुनुहुन्न कि। अनि त्यसले के समस्या सिर्जना गर्छ भने चाहिँ तपाईँलाई जस्तै अब त्यो विषयमा अब एजुकेसन लिनको लागि, अब त्यो कुरामा एवेरनेस हुनको लागि चाहिँ यदि तपाईँलाई अलरेडी मलाई थाहा छ भन्ने लाग्छ भने त तपाईँ त्यसलाई एप्रोच गर्नुहुन्न नि त। सो त्यो पनि एउटा समस्या देखिएको छ क्या हाम्रो समुदायमा चाहिँ, किनभने सबैजनालाई लाग्छ मलाई थाहा छ भने। अब अर्को समस्या छ लाइक यहाँ हाम्रो समुदायमा भनेको स्टिग्मा होइन। त्यो स्टिग्मा के पनि छ भने अब नकारात्मक रूपमा हेरिने त भइहाल्यो स्टिग्मा होइन, तर त्यसमा प्रत्येक व्यक्तिमा अब इन्डिभिजुअल लेभलमा स्टिग्मा छ क्या। जस्तै अब मैले ओपनली कसैलाई भनेँ भने त्यो मान्छेले मलाई कुन रूपमा हेर्छ, विक देखिन्छ भन्ने एउटा।
किन रूपमा हेर्ने?
अब अर्को चाहिँ लाइक पर्सिभ्ड खालको स्टिग्मा हुन्छ नि, जस्तै अब मलाई लागेको, जस्तै यदि मैले तपाईँलाई भनेँ भने तपाईँले के मलाई सोच्नुहुन्छ त, जस्तै तपाईँले मलाई बा नेगेटिभ सोच्नुहुन्छ, विक सोच्नुहुन्छ भन्ने मलाई लाग्छ क्या, त्यो भएर पनि म ओपन अप हुँदिनँ। अब अर्को हुन्छ लाइक तपाईँको रियालिटी, जस्तै तपाईँलाई अर्को थर्ड पर्सनलाई चाहिँ होइन के लाग्छ त, त्यो रियल कुरा के हो त भन्दाखेरि तपाईँले चाहिँ लाइक मलाई विक देख्नुहुन्छ भने, जस्तै अब त मसँग अब कुनै पनि कारोबार गर्नुहुन्न होइन, उसको मेन्टल हेल्थ समस्या छ, उसको फ्यामिलीसँग रिलेसनसिप क्रिएट गर्नुहुन्न, सामाजिकबाट विथड्रल हुन्छ, यस्ता हरेक कुराहरू समस्याहरू हुन्छ। सो एउटा त्यो भयो होइन, एउटा स्टिग्माको कारणले गर्दा। अर्को भनेको मैले अघि भनिसकेँ होइन। अब थर्डमा अर्को कुरा के पनि हुन्छ भने अब मलाई लाग्छ थाहा छ भन्ने एउटा नलेज भएर म एप्रोच गर्दिनँ होइन। अब अर्को कुरा भनेको चाहिँ अब त्यो के अरे त्यो स्वास्थ्य सर्भिसहरू नै तपाईँले लाइक लिनको लागि त्यहाँ ब्यारियर छ क्या। जस्तै फर इक्जाम्पल रिसर्चले केही पनि देखाएको छैन, लट अफ लाइक इमिग्रेटेड मान्छेहरूमा अथवा एसियन मान्छेहरूमा अथवा स्पेसिफिकली हाम्रो समुदायमा पनि के देखिन्छ भने Lack of health seeking behaviour भन्छ क्या। भनेको लागि कुनै पनि उपचारको लागि चाहिँ अगाडि आउनको लागि उहाँहरूको चाहिँ त्यसमा कम देखिन्छ। अब ब्यारियर त छँदैछ, अब ल्याङ्ग्वेजको कारणले, कल्चरको कारणले, अब प्रोभाइडरले नबुझेर, तर त्यो कारणले पनि देखिन्छ। सो त्यसको लागि चाहिँ अब हामीले के गर्दैछौँ यी समस्याहरू
बिराम जाति बनाउन चाहिँ धेरै अलिक कमले नै कोसिस गरिरहेको जस्तो देखिन्छ भन्न खोजेको भयो नि त त्यो त होइन। बिराम अब आफूसँग बिराम छ तर जाति बनाउन चाहिरहनु भएको छैन खालको
त्यो पनि भन्न सकिएला कति हदसम्म होइन। कतिसम्म चाहिँ अब लाइक किन चाहिँ हाम्रो समुदायले चाहिँ यो सर्भिस लिइरहेको छैन अथवा किन पाइरहेको छैन अथवा किन अग्रसर हुनुहुन्न भन्दाखेरि चाहिँ यी समस्याहरू पनि वान अफ होइन मेनी मेनी समस्याहरूमा यी तिन चारवटा समस्या चाहिँ मेजर देखिएको छन् भन्ने स्टडिजहरूमा पनि छ, अनि हामीलाई पनि त्यो लाग्छ।
छैन। त्यो लाग्छ। हो हो, नर्मल साथीभाइसँगै गफ गरिँदैन नि त। मलाई अस्ति एउटा भर्खर मेरो यो लास्ट विककै यो कन्भर्सेसन हो, हामी गाडीमा थियौँ, के भन्दै हुनुहुन्थ्यो भने त्यस्तो भएको रहेछ, अहिले बुझ्दा त्यतिखेर मलाई डिप्रेसन भएको रहेछ होइन।
हजुर।
त्यतिखेर अब त्यो धेरै समयको कुरा हो, अब उहाँहरूको अब गाडी एक्सिडेन्ट हुनु भइरहेको काममा अब सँगैको साथीहरू राम्रो राम्रो जागिर गर्नु होइन, आफ्नो चाहिँ अब भएको गाडी पनि एक्सिडेन्ट भएको छ, अनि एउटा दुईवटा जबमा एकदम back and forth back and forth गरिरहेछ होइन।
हजुर।
अनि अब त्यतिखेर अब खान मन नलाग्ने, एउटा दुईवटा चिज मात्रै खाएर बाँच्ने होइन, जस्तै सुगरी ड्रिङ्कहरू अब त्यो रेड बुलहरू जस्तो अथवा केही स्विट्सहरू खाएर मात्रै बाँच्ने खालको त्यस्तो खालको भएको थियो धेरै महिनासम्म, 2-4 महिनासम्म।
हजुर।
अनि अहिले त्यो हाम्रो गफ हुँदाखेरि उहाँले त्यसो भन्दै हुन्थ्यो क्या, त्यतिखेर मलाई अहिले बुझ्दाखेरि डिप्रेसन भएको रहेछ, किनभने हामी आइडेन्टिफाई पनि गर्दैनौँ क्या हतपत आफ्नो समस्या।
स्योरली लाइक एउटा के पनि देख्छु म हाम्रो समुदायमा कमी भन्दा जस्तै how seriously कति तपाईँ चाहिँ यो विषयलाई सिरियसली लिनुहुन्छ, किन अघि तपाईँले भन्नु यो नयाँ नयाँ विषय भएको छ, नयाँ नयाँ डिपार्टमेन्ट, नयाँ नयाँ it is यो चाहिँ पहिलेदेखि नै त्यहाँ थियो, जस्तै एक्जिस्टेड अब भुटानभन्दा अगाडिदेखि नै थियो, हुँदै आएको थियो। तर अब हामीले एप्रोच गर्ने होइन नयाँ तरिकाले यो समस्याले चाहिँ सबै मान्छेलाई सबै क्षेत्रमा यसले असर गर्छ भन्ने उसको बुझाइ, अनि अब हामीलाई असर गर्न थालेपछि चाहिँ अब यहाँनिर पनि सर्भिसेसहरू पनि अलिकति गभर्मेन्टले अलिकति बजेटिङमा पनि अलिकति उपलब्ध गराएको कारणले यहाँ धेरै सर्भिसहरू छ।
छ।
यो कारणले हामीलाई पनि बुझ्न आएको छ होइन। अब पहिला बुझ्नमा पनि लाइक रेकग्नाइज गर्ने, जस्तै डिप्रेसन भनेको के हो, सबैले डिप्रेसन भएको छ, डिप्रेस भयो भन्ने हुन्छ नि त। जस्तै डिप्रेसन भनेको के हो नि, अब त्यसलाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कसरी चाहिँ डिप्रेसन भएको थाहा पाउने भन्ने कुरो चाहिँ जान्नु सबैलाई आवश्यक छ। जस्तै अब डिप्रेसनको इक्जाम्पल हेरौँ होइन, एउटा मान्छेले चाहिँ अब भनिहाल्नु भने रेड बुलहरू खाने, हाइजिनमा ध्यान नदिने, अलवेज लो मुड छ होइन, त्यो मान्छेले चाहिँ अब होपलेस भइरहेको छ, स्याड भइरहेको छ भने अनि उसलाई चाहिँ त्यो कुनै पनि बिहेभियरले उसको बानी व्यवहारमा चाहिँ त्यो पर्सिस्टेन्ट रूपमा आइरहेको छ कि बारम्बार आउँछ त्यो कुराहरू, र त्यसले चाहिँ उसको दैनिकीलाई असर गर्छ, उसको लाइफस्टाइलमा असर गर्छ, उसको एभ्रिडेमा उसलाई काम गर्न सक्दैन आफ्नो डेली लाइफ भने चाहिँ is depressed. अब त्यसलाई क्लिनिकली डक्टरहरूले अथवा होइन साइकोलोजिस्ट अरू हरेक कुराहरूले डिसाइड गर्ने हो त्यो होइन, क्लिनिकल डायग्नोस दिने हो, तर पनि लाइक is very depressed भन्ने देखिन्छ।
देखिन्छ।
जब सिभियर हुन्छ अनि मात्रै मान्छेलाई थाहा हुन्छ होइन, अथवा त्यसलाई रेकग्नाइज गर्छ। तर अब हाम्रो के चाहिँ हुनुपर्छ हामीमा चाहिँ भने लाइक साधारण लाइक डिप्रेसन भनेको यो हो, यसलाई डिप्रेसन भन्छ। जस्तै अर्को धेरै समस्या देख्ने हाम्रो समुदायमा भनेको एङ्जाइटी। अब अलिकति चिन्ता हुनु ठिकै हो, जस्तै अब बा म यहाँ ठिक टाइममा आइपुग्छु कि पुग्दिनँ एउटा चिन्ता थियो होइन, अब म आइपुगेँ। त्यस्तै अब लाइक मेरो भोलि टेस्ट छ, चिन्ता छ, त्यस्ता सामान्य चिन्ता हुनु हाम्रो लागि कति कुरा चाहिँ पोजिटिभ पनि हुन्छ। तर अब कस्तो हुन्छ भने त्यो चिन्ताले चाहिँ तपाईँको दैनिकीलाई नै असर गर्न थाल्यो, बारम्बार सिभियर हुन थाल्यो, तपाईँले काम गर्न सक्नुहुन्न भने अब त्यसमा चाहिँ त्यसलाई चाहिँ त्यो चिन्ता चाहिँ परिणत केमा हुन्छ भन्दा एङ्जाइटीमा परिणत हुन्छ। सो त्यो एङ्जाइटी भएपछि अरू सिम्टमहरू देखिन्छ क्या, मेन्टल प्रब्लमहरू देखिन्छ, जस्तै शारीरिक प्रब्लम पनि देखिन्छ, मेन्टल्ली मात्रै नहुने होइन। एङ्जाइटी हुँदाखेरि जस्तै तपाईँलाई भुँडी दुखे जस्तो हुने होइन, टाइटनेस हुने, लाइक केही गर्न नसक्ने, ठाउँको ठाउँ लाइक पसिना गरेर आएर सेकिनेस हुने, त्यस्तो हरेक लाइक सिभियरिटी हुँदै गएपछि गाह्रो हुँदै जान्छ। अब अरू भनेको जस्तै हाम्रो यो मानसिक स्वास्थ्य सम्बन्धी हाम्रो समुदायमा देखिने भनेको अब साइकोसिस हुन्छ क्या। साइकोसिस भनेको चाहिँ जस्तै मान्छे एउटा समस्या हो जसले चाहिँ कोही मान्छे चाहिँ डिलुजनल छ भनेको चाहिँ या प्यारानोइड छ भनेको चाहिँ अब कस्तो हुन्छ नि त्यो मान्छेले चाहिँ होइन, अब डिलुजनबाट जाउँ पहिला।
प्यारानोया जस्तो खालको।
डिलुजन भनेको चाहिँ कस्तो हुन्छ भने लाइक फल्स बिलिफ गर्दै जाने, लाइक किन उसलाई लाग्छ त्यो राइट हो तर it is not reality. त्यस्तै अब हलुसिनेसनहरू हुने क्या, जस्तै सेन्स गर्ने, अब जस्तै देख्ने सुन्ने लाइक फिल गर्ने, तर एक्ज्याक्टली जस्तै कस्तो हुन्छ भने कोही मान्छे मसँग गफ गर्छ, केही कुरा सुनिन्छ साउन्डहरू अथवा कुनै टेक्स्चरहरू डिफ्रेन्ट फिल हुन्छ, त्यो चाहिँ हलुसिनेट गर्छ क्या, रियालिटी हुँदैन, तर that's how त्यो मान्छेलाई चाहिँ पर्सिभड हुन्छ,
यस्तो भयो होला खालको। त्यो ब्याक टु त्यो उनीहरूको उसको रियालिटीमा जानको लागि सानो सानो कुराहरूले पनि ट्रिगर गर्छ भन्नु खोज्छ।
स्योरली ट्रिगर गर्छ। अनि डिलुजनल भनेको त्यो भइहाल्यो होइन। अनि अब प्यारानोइड भनेको चाहिँ जस्तै अब कोही मान्छेलाई चाहिँ लाइक कोही हुन्छ नि स्पाइडहरू गरेको जस्तो होइन, कोही मान्छेले मेरो कुरा गरे जस्तो, त्यस्तो खालको उहाँ बिहेभियर देखा पर्छ। अब हाम्रो समुदायमा कति मान्छेहरू प्यारानोइड छन् कि लाइक अब कोही मान्छेले सुन्छ कि मलाई कसैले देख्छ कि भनेर is always in fear क्या, त्यस्तो खालको लुक्ने हुन्छ।
हो।
कोही म्यानिया पनि हुन्छ, जस्तै हाई लाइक उसको एनर्जी लेभल चाहिँ पुरै हाई हुन्छ नि, नेभर लाइक त्यो मान्छेले चाहिँ म गल्ती भन्ने सोच्दैन कि जहिले हाई लेभलमा एनर्जी, हाई लेभलमा टकेटिभ, हाई लेभलमा गर्ने त्यस्तो खालको हुन्छ। अब यी हरेक समस्याहरूमा अर्को पनि छ लाइक स्केजोफ्रेनिया भन्ने पनि धेरै पपुलर छ लाइक यो समस्या चाहिँ होइन। त्यसमा चाहिँ यो as a one of the symptom चाहिँ साइकोसिस पनि हुन्छ। सो अलिकति बिट कन्फ्युजिङ हुन्छ होइन, तर ती समस्याहरू भएर चाहिँ स्केजोफ्रेनिया हुन्छ। अब स्केजोफ्रेनिया पनि हाम्रो नेपालीमा धेरै देखिएको छ। जस्तै अर्को देखिएको भनेको क्याटाटोनिया भन्छ होइन। क्याटाटोनिया भने चाहिँ यो तपाईँको मुभमेन्ट, बडीको मुभमेन्टहरू, ऱ्यासनल कुराहरू थाहा नहुने होइन, कम्युनिकेसनमा लाइक म्युटिजमहरू लाइक नबोल्ने, लाइक वियर्ड खालको लाइक हुन्छ नि बडी पोस्चर नर्मली हामी गरिँदैन भने त्यस्तो गरिने, यस्तो हरेक सिम्टमहरू हुन्छ अन टप अफ लाइक अरू होइन मानसिक समस्या भएको मान्छेमा त्यस्तो देखिन्छ। यो नयाँ नयाँ रिसर्च हुँदै गरेका कुराहरू पनि हुन्, तर अब हाम्रो नेपालीहरूमा पनि त्यस्तो देखिन्छ।
देखिन्छ देखिन्छ। त्यो आइडेन्टिफाई गर्नु सकिँदैन क्या, आँखा झिमिक झिमिक गऱ्यो त्यत्तिकै गऱ्यो, अब दुई चार दिनमा जाति हुन्छ होइन।
हजुर,
अब हाम्रो के पेपर टाल्ने के टाल्ने बानी छ, त्यसरी हराउँछ नि त हाम्रो त।
स्योर।
अनि फेरि अर्को हामीले यो मेन्टल हेल्थ अथवा डिप्रेसनलाई के गर्यौँ भने एकछिन अलिकति टाउको दुख्यो भने पनि म त डिप्रेस चाहिँ मलाई त एकदम टेन्सन भएको छ, मलाई त कल नगरे एकछिन म आनन्दले बस्छु, त्यो भन्न पायो। तर पनि यसलाई अलिकति हामीले चाहिँ यो वर्डलाई चाहिँ बिगर बनायौँ कि जस्तो पनि लाग्छ कि त्यो डर देखाउने खालको भइसक्यो कि यो डिप्रेसन मेन्टल हेल्थ भन्ने इस्यु चाहिँ अब जति पनि हुनुपर्ने थियो त्योभन्दा अलिक धेरै गफ गर्छौँ कि हामी भन्ने जस्तो पनि लाग्छ। लाग्न चाहिँ तपाईँको रिसर्चले चाहिँ के भन्छ, त्यो सही हो मैले सोचेको?
अब यस्तो पनि हुन्छ, अब के अरे डिप्रेसन भन्दा कुनै कुनै कुरालाई लाइक बढी लाइक किन पपुलराइज गर्दा गर्दै, जस्तै अब एउटा सामान्य रूपमा हेऱ्यो भने होइन, पपुलराइज गर्दै गर्दै गयो भने त्यसको भ्याल्यु घट्दै गयो जस्तो देखिन्छ होइन। तर रेकग्नाइज गर्नु, एउटा डिप्रेसन सिम्टमहरू थाहा हुनु is very important. अब त्यसलाई ठुलो सानो भन्दा पनि लाइक त्यसलाई कनेक्टेड टु, त्यसलाई केमा जोडिएको छ भने होइन, एउटा स्टिगमासँग जोडिएको छ होइन। जस्तै म डिप्रेस भन्यो भने चाहिँ लाइक हुन्छ नि एउटा ब्याच अफ अनर जस्तो रूपमा कसैले लिन्छ होइन, लाइक ओके यो डिप्रेस रहेछ नबोल्दे है, उसलाई समय दे है, उसलाई छुट्याइदे भन्ने हुन्छ। तर if you think अब हामीले सोच्ने हो भने, सिरियसली हेर्ने हो भने it can be very fatal. भनेको चाहिँ यसले चाहिँ एउटा मान्छेलाई डिप्रेस्ड भयो भने ऊ सुसाइडलहरूसम्म पुग्न सक्छ, उसको ज्यान खतरामा हुन्छ, उसको एउटा दैनिक जीवन, फ्यामिली, एउटा समाजमा होइन धेरै कति इम्प्याक्ट पार्छ, असर पार्छ भन्ने बुझ्नुपर्ने हुन्छ जस्तो लाग्छ।
कति त अब के हुन्छ भने त्यसरी भन्दै गरेको छ भने एउटा सिग्नल पनि हो होइन, साथीले दिएको। अब जस्तै अलिकति एक्सपर्टहरू तपाईँहरू जस्तो काम गर्दै गरेको, त्यही फिल्डमा काम गर्दै गरेकोले पो ओके आइडेन्टिफाई गर्न सक्नुहुन्छ होला, oh my god he needs help भन्ने खालको हुन्छ होला।
हजुर,
जस्तै अब नर्मल मान्छेलाई त भनेपछि ए ठिकै छ या जहिले यस्तै हो यो भन्ने पनि त हुन्छ नि त। हामीले आइडेन्टिफाई गर्नु सक्दैनौँ कि त्यो इस्युजहरू कतिवटा कुराहरूमा। अब कति त तपाईँले अघि भन्दै हुन्थ्यो नि, हातहरू अब कसरी चलाउने, आँखाहरू कसरी झिम्क्याउँछन् होइन, जिउको पोस्चर कस्तो छ होइन, त्यो भने पछाडि त अब जस्तै तपाईँलाई मैले तपाईँलाई मलाई त आज के भएछ पुरा म त डिप्रेस छु यार आज भन्यो भने तपाईँले त ख्याल गर्नुहुन्छ नि त, एकछिन त अब्जर्भ गर्नुहुन्छ नि त। अब्जर्भेसन त यसो थाहा नपाउँदो पाराले पनि हो कि यसको नर्मल बिहेभियर छ कि छैन होइन
स्योरली या। अब त्यो विषयमा चाहिँ कस्तो पनि लाग्छ मलाई भने चाहिँ कोही मान्छेले चाहिँ हाम्रो एउटा कल्चरली के छ भने जस्ट लाइक भनिदिएको भन्ने पनि छ होइन, र कसैले त्यतिकै पनि जस्ट भन्नु पनि हुन्छ होला होइन, तर लाइक जस्ट अब एकछिन सम्झेर चाहिँ अब कसैले अब्जर्भ गर्ने एउटा त्यो स्किल नहोला होइन, थाहा पनि नहोला कति कुरा बिहेभियरहरू म गर्छु लाइक कसैले ध्यान पुऱ्याएर हेरिरहन्छ जस्तो पनि लाग्दैन होइन।
भनिदिएको लाग्दैन।
तर आफूलाई यदि त्यो मान्छेले चाहिँ बेग्लै खालको बिहेभियर चेन्ज गर्दैछ अलिकति फ्यु टाइम्स you अब तपाईँले देख्नुभयो होइन विचार भयो भने अथवा तपाईँले विचारै गर्नुभयो सुन्नुभयो भने तपाईँले पहिलो स्टेप चाहिँ चाल्न सक्नुहुन्छ कि like you can directly ask them क्या ठिकै त छ नि होइन, लाइक केही something is going wrong, like होइन केही भइरहेको छ भने भन, I'm here to listen भन्ने एउटा त्यो एम्प्याथेटिक तरिकाले जस्ट लाइक क्वेसन it. हाम्रोमा चाहिँ एउटा त्यो कल्चर छैन क्वेसनिङ गर्ने, so that's what I think.
हो।
अब हामीले त्यसमा काम गर्नुपर्ने हुन्छ एउटा इन्डिभिजुअल लेभलमा प्लस एउटा समुदायको रूपमा, एउटा कम्युनिटी र हाम्रो कम्युनिटीको रूपमा हामीले चाहिँ त्यो एउटा प्र्याक्टिस गर्नुपर्ने हुन्छ। I think that's how we should start जस्तो लाग्छ।
किनभने हामीले अब कतिवटा कुरा नर्मल्ली लिन पनि छैन, ह्या यस्तो कुरा नगर्न है त्यस्तो सबैलाई हुन्छ भनेर इजी लिनु पनि भएन। अब हाम्रो चाहिँ ह्याबाट सुरु हुन्छ क्या कन्भर्सेसन होइन, ह्या भन्ने हुन्छ।
हजुर, डेफिनेटली
अनि त्यो भइसकेपछि उसलाई पनि केही भएन रहेछ, एक दुई दिनमा जाति हुन्छ भन्ने हुन्छ, टाउको दुख्यो दबाई खान्छ के खान्छ, एकछिन त्यो दुखाइ त कम हुन्छ होइन। तर अब त्यो ह्या भन्ने पाराले चाहिँ लिनु भएन कि अब सुन्यो भने साथीभाइहरूले गफ गर्न खोज्यो भने चाहिँ एकछिन गफ चाहिँ गरिदिनुपर्छ होला।
डेफिनेटली। अब लाइक किन यो अल्सो अब त्यसमा के पनि भन्छ भने लाइक धेरै मानसिक समस्यामा गुज्रिरहेको मान्छेहरूको चाहिँ एउटा सुनिदिने मान्छे हुँदैन, like they are going through like हुन्छ नि एउटा आइसोलेसन भनेको एकान्तमा भइरहेका हुन्छन् उनीहरूले, एक्ज्याक्टली।
एकान्त मन पराउन थाले हुन्छन्।
अब विथड्रल पनि भइरहेको हुन्छ भनेको अब सोसलाइजेसनबाट भनेको घुम्ने, हिलडुल गर्ने, सामाजिक क्रियाकलापहरूमा भाग नलिने, फाल्टै बस्ने, कोठामा बस्ने, एकान्तमा बस्ने होइन, अनि त्यो मान्छेहरू लोनली पनि भइरहेको हुन्छ क्या। त्यसमा चाहिँ कोही मान्छेले एउटा विश्वासिलो मान्छे आफू बनिएर चाहिँ उनीहरूलाई सुनिदियो भने, उनीहरूको भावना बुझ्दियो भने, उनीहरूको कुराहरूलाई सिरियसली लियो भने डेफिनेटली त्यसले चाहिँ एउटा होइन जीवनको एउटा सेभ लाइफ गर्न सक्छ। त्यसको एउटा सुरुवाती हुन्छ कि एउटा कसैलाई उसले भन्ने मौका पाउँछ भन्ने छ क्या।
एउटा मैले एउटा सुन्दै थिएँ, के सुन्दै थिएँ भने रिसर्च बेस्ड हो होइन, तर पनि लोनलिनेसले चाहिँ धेरैजनालाई चाहिँ मारिरहेको छ क्यान्सरले भन्दा पनि भन्ने सुन्दै थिएँ। अनि कता कता सम्झिन्छु हो पनि नि त, किनभने मान्छेलाई त्यो यो सिचुएसन आउनु थाल्यो भने एक्लै बस्नु धेरै मन पराउने, बाहिर हिन्डुल गर्न मन नपराउने होइन, अनि स्पोर्ट्सहरूमा इन्भल्भ नहुने, कति राम्रो गेम खेल्ने दाजु दिदी अथवा भाइहरू अहिले ननिस्किने, ग्राउन्डमै नआउने होइन, त्यस्तो त्यो अब देखिन्छ भने।
हो, अब डेफिनेटली अब्जेक्टिभली डेटा लाइक यसले होइन क्यान्सर भन्नु लाइक मलाई त I don't know like त्यो मेबी you know त्यो मोर रिसर्च हुन्छ होला होइन, तर डेफिनेटली यसले कति ठाउँ एफेक्ट गर्छ भन्ने कुरा जस्तै अब यो चाहिँ धेरै भन्दा रिसर्च चाहिँ केमा भएको छ भने यो एल्डरली पपुलेसन भन्छ क्या, अलिकति बुढाबुढी मान्छे भएपछि जस्तै उहाँहरूको चाहिँ हुन्छ नि आफ्नो फ्यामिली पनि टाढा हुने। यहाँ अमेरिकामा चाहिँ भेरी इन्डिभिजुअलिस्टिक खालको कल्चर छ नि त, जस्तै उहाँ परिवारहरू जस्तै नर्सिङ होममा एन्डअप हुने, उहाँहरूसँग गफ गर्ने मान्छे नहुने, त्यो बढी रिसर्च देखिन्छ क्या, लोनलिनेस त्यो कारणले हुन्छ। आफ्टर लाइक कोभिड पछाडि भनेको चाहिँ अब यो मानसिक समस्या चाहिँ it affects everybody basically, सबैलाई नै एफेक्ट गरेको छ। त्यसले पनि अब अहिले के छ भन्दाखेरि मोर सोसल मिडियाहरूमा इन पर्सन टचहरू छैन, इभेन्टहरू क्यान्सल भएको थियो 2-3 वर्ष होइन, मान्छे आफ्नै एउटा मानसिक रूपमा तनावमा छ नि त।
छैन।
अब कति अब इकोनोमिक रिसेसनहरू अगाडि भइरहेको छ, एभ्रिथिङ is expensive भइरहेको छ, जबहरू भने जस्तो पाइएको छैन होइन, हरेक कुराले गर्दाखेरि। सो मलाई अलिकति के छाउन पनि मन लागेको भने जस्ट अब हाम्रो मान्छेहरू चाहिँ क्राइसिसमा कसरी पुग्छ त होइन, सो सो अब यो हरेक कारणहरूले नै गर्दा जस्ट हामीले अहिले डिस्क्राइबहरू गऱ्यौँ होइन, यो छलफल गऱ्यौँ, त्यो विषयमा नि लाइक मान्छे अब त्यो एक्सट्रिम रूपमा होइन, धेरै लाइक गहिरो रूपमा मान्छेहरू त्यो समस्यामा फसिँदै गएपछि, समस्या हुँदै गएपछि मान्छेहरू चाहिँ इन क्राइसिस हुन्छ।
प्लिज प्लिज।
अब क्लिनिकल क्राइसिस पनि हुन्छ। जस्तै अब क्लिनिकल क्राइसिस भने चाहिँ कस्तो भन्दाखेरि साइकोसिस भएको छ, उसलाई मेडिकल डायग्नोसिस भएको छ, त्यो कारणले क्लिनिकल साइकोसिस अब कन्ट्रोल भएन। अब कारणहरू जस्तै अब मेडिकेसनहरू खाएको छैन टाइमली अर्डरमा, दिने मान्छेहरू पनि हुनुहुन्न, फ्यामिलीमा यो कुरामा सबै कुरा एजुकेटेड हुनुहुन्न होइन, र डक्टरहरूले पनि अब त्यो कुरालाई एक्सप्लेन गर्नको लागि अब बेरियर भएको छ र अब प्लान छैन। अब त्यस्तो हुँदाखेरि के हुन्छ भन्दाखेरि त्यो मान्छेको दबाईहरू छुट्छ अनि रुटिनली कुनै पनि स्केड्युल भिजिटहरू हुँदैन। त्यो भयो।
अझ एउटा कुरो तपाईँले कसैलाई कसैले थाहा पायो भने पनि के भनेछ भने, आ नखाएले त झन् झन् असर गर्छ, भोलि पछाडि तँलाई यो दबाईदेखि निक्लिनै सक्दैनस् त भनिदिने पनि एउटा चलन छ क्या। अलिकति के कसैले थोरै इन्फर्मेसन थाहा भयो भने पनि।
स्याडली भेरी ट्रु छ यो हाम्रो कम्युनिटीमा। त्यसमा पनि like you have to be very careful, किनभने यो मानसिक रोग सम्बन्धित दबाईहरू चाहिँ कस्तो हुन्छ भने it has like certain like periods of time like होइन बेसिसमा खानुपर्ने हुन्छ। जस्तै त्यसको चाहिँ अब बिस्तारै बिस्तारै घटाउनु पर्ने होइन, विड्रल सिम्टम्सहरूलाई मिनिमाइज गर्नको लागि त्यस्तो समस्याहरू हुन्छ। जस्तै त्यसको कस्तो हुन्छ भने कति दबाईहरू चाहिँ जस्तै सर्टन विकमा खाएपछि अनि मात्रै त्यसले चाहिँ एक्टिभली काम गर्न थाल्छ। अनि सर्टन टाइम खाएपछि त्यसलाई विड्र बिस्तारै हुन्छ। जस्तै एउटा इक्जाम्पल लाइक एन्टिबायोटिक्स खानुभयो, केही इन्फेक्सन भयो भने डक्टरले के भन्छ, 7 देखि 10 दिनसम्म खानु, तर जाति भयो भने पनि मेक स्योर खानु भनेको हुन्छ।
दिनसम्म।
किन भन्दाखेरि चाहिँ त्यो दबाई खाएन, पूर्ण रूपमा खाएन भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो दबाईले फेरि काम गर्नको लागि चाहिँ तपाईँमा भएको यी कीटाणुहरू चाहिँ अलिकति एक्टिभ भएर बाँच्न थालेको हुन्छ, रेजिस्ट गर्न थालेको हुन्छ क्या त्यो दबाईलाई। सो त्यसलाई पूर्ण रूपमा मार्नको लागि चाहिँ त्यति कोर्स चाहिँ पुर्याउनु पर्ने हुन्छ। त्यस्तै अब यो मेन्टल हेल्थको पनि लाइक त्यसरी एक्ज्याक्ट नभए तापनि यसको विकलीमा काम गर्ने, मन्थमा काम गर्ने होइन, त्यसलाई विथड्र गर्दा पनि बिस्तारै विथड्र गर्नुपर्ने ती हरेक कुराहरू हुन्छ। तर अब मैले भने अनप्रोफेसनलको कुराहरू लिएर तुरुन्तै डिसिजन मेक नगर्नु होला, किनभने त्यसले असर गर्न सक्छ।
नगर्नु होला। आफ्नो ठुलो दाजु भन्दैमा सबै कुरो उसले जानेको भन्छ हुन्छ भन्ने पनि छैन नि त होइन, त्यसरी पनि लिनु पर्यो।
हजुर, या र अब त्यो कुरा कारणले पनि क्राइसिस निम्तेको हुन्छ होइन। अरू कारणहरू पनि हुन्छ, जस्तै अब मान्छेले चाहिँ होइन अब क्विकली जस्तै पर्सन ह्याभिङ के भन्छ यो एल्कोहल खाएर एल्कोहोलिक भएको छ, मान्छेमा समस्या छ, अथवा लाइक डिप्रेस्ड भएको छ होइन, अनि सिभियर पुग्यो भयो क्या, त्यो एङ्जाइटी सिभियर भयो। अब जुन समस्या चाहिँ यस्तो हुन्छ मान्छे त्यो हरेक कुराहरूले गर्दा मान्छे सुसाइडल पनि भयो, अथवा यी हरेक आफ्नो लेभलमा सिभियर भए सुसाइडल पनि भयो। अनि सुसाइडल अथवा कुनै कुरामा सिभियरिटी हुँदै गएपछि त्यो मान्छेले चाहिँ आफ्नो बडीलाई सुरक्षित राख्न सक्दैन, अथवा कुनै पनि अरूलाई सेल्फ हार्म र अरूलाई पनि हार्म टु the community, अरूलाई पनि सुरक्षित राख्न सक्दैन। त्यस्तो खालको सिचुएसनमा के हुन्छ भन्दा now the person is in crisis. त्यो अवस्थामा चाहिँ अनि त्यो पेसेन्टलाई चाहिँ हामीले थ्रु 911 कल गरेर अथवा हामीले क्राइसिस टिमलाई रेफरल गरेर त्यो मान्छे इडीतिर पहिला रेफर्ड हुन्छ। अनि किन इडीमै रेफर हुन्छ, डाइरेक्ट लाँदा हुँदैन मेन्टल हस्पिटलमा भन्ने पनि आउँछ क्या क्वेसन। जस्तै अब म I work with lot of हुन्छ नि हाम्रो कम्युनिटीको मान्छेसँग काम गर्दाखेरि के हुन्छ भने डेफिनेटली त्यो मान्छेलाई चाहिँ यही भएको भन्ने कुरो हामी अनप्रोफेसनल मान्छेलाई त थाहा हुँदैन।
थाहा हुँदैन।
अब मेडिकल निड भएको पनि छ कि होइन, अब हामीलाई लाग्ला उसलाई छाती दुखाउँदा एङ्जाइटी नै भएको नभएर हार्ट एट्याक पनि हुनु भइसकेको हुन्छ। सो त्यो निड पुरा गर्नको लागि जस्तै सबै कुरा क्लियर गर्नको लागि चाहिँ फर्स्ट हामीले चाहिँ मेडिकल प्रोफेसनलकोमा एक्जामिनेसन एसेसमेन्टमा लगिन्छ।
एक्जामिन गर्न।
अनि डक्टरले ओके सबै कुरा क्लियर छ, यो मान्छेलाई चाहिँ मेन्टल हेल्थ सम्बन्धी इस्युज भएको भनेर र सिभियरिटी छ, यो मान्छे निड्स लाई चाहिँ इनपेसेन्टमा राख्नुपर्छ भन्ने भएपछि इनपेसेन्टमा जाने हो। सो that
त्यहाँदेखि चाहिँ तपाईँको रियलिस्ट काम सुरु हुन्छ होइन प्रायः त्यहाँबाट त्यहाँ त्यो डिपार्टमेन्टमा पुगेपछि। मलाई त्यही भन्नु मन लागेको थियो, अब तपाईँको आफ्नो एक्सपिरियन्स अब अहिलेसम्म लामो समय काम गरिसक्नु भयो होइन, अनि अब मेन्टल हेल्थको इस्यु अनि होइन यसको च्यालेन्जेस हाम्रो कम्युनिटीमा as a expert, as a अब nurse, as a psych nurse तपाईँले देख्नुभएको समस्याहरूको कुरा।
exactly.
सो अब जब मान्छेहरू लाइक बिफोर I start के हुन्छ इनपेसेन्ट म्यानेजमेन्ट भन्दा पनि, जस्तै let's say like अघि एउटा तपाईँको साथीलाई एक्सिडेन्ट भयो let's say होइन, एक्सिडेन्ट भयो, like he broke his leg, उहाँले चाहिँ खुट्टा भाँचियो, उहाँ चाहिँ हस्पिटलमा एडमिट हुनुभयो। अब हामी के गरिन्छ त? जस्ट जेनरली हेर्ने हो भने हामी चाहिँ के अरे त्यो मान्छेलाई कल गरिन्छ होइन, एटेन्सन दिन्छ, लाइक ओके के चाहिएको छ भने भन्नु भन्छ। कति त हामी नेपालीमा खानाहरू पनि हस्पिटलमा लगिदिन्छ होइन, कल्चरल रिलेटेड गरिन्छ, केही पऱ्यो भने भन्नु है भन्छ, ट्रान्सपोर्टेसन कहीँ एपार्टमेन्टमा उसको परिवारमा छ भने म पुऱ्याइदिन्छु भन्ने हुन्छ।
लिएर जाने चलन छ। हो।
यस्तो यस्तो पुरै लाइक हुन्छ, we do our best, हामीले हाम्रो तर्फबाट पूर्ण रूपमा त्यो मान्छेलाई सहयोग गरिन्छ होइन। त्यस्तै अब हामीले यदि कोही मान्छे मानसिक अवस्थामा त्यसरी नै बिराम भयो भने कतिसम्म चाहिँ एटेन्सन दिन्छ भन्ने,
है, त्यो धेरै समय दिन सकिँदैन नि।
कसैले अब त्यो स्थितिमा चाहिँ के छ भने लाइक मान्छेले कल पनि गर्दैनन् होइन, लाइक मान्छे भेजिटेसन पनि हुँदैन, तर इन्स्टेन्ट मान्छेले के गर्नुहुन्छ भने त्यो मान्छेबाट पर बस्दिनुहुन्छ, टाढिन खोज्नुहुन्छ, त्यो मान्छेसँग एसोसिएट गर्न चाहनुहुन्न। अनि ओहो त्यो अलि त्यसले के प्रभाव पार्छ भन्दाखेरि हामीले हेर्ने एउटा नजरिया, हाम्रो जस्तै बुझ्ने बुझाइ चाहिँ कति फरक छ भन्ने देखाउँछ क्या। अनि त्यसमा त्यो पनि एउटा असर जस्तो लाग्छ कि जुन चाहिँ अब हामीले यो मानसिक सम्बन्धी जुन हामीले एउटा मुभमेन्ट चलाउनु पर्ने अवस्था छ, त्यहाँ चाहिँ के एउटा कमजोर देखिन्छु भने होइन, जस्तै अब हाम्रो बुझाइमा कतिजनाले कतिसम्म बुझेको छ होइन, कतिजनाले बुझेर होइन एक्ज्याक्टली इम्प्लिमेन्ट गर्नुहुन्छ, र कतिजनाले चाहिँ लाइक बुझे जस्तो लाग्छ तर बुझ्नु भएको छैन भने यो हरेक एफेक्ट गर्छ नि त यो कुरालाई।
छैन।
त्यो जब मान्छेहरू इनपेसेन्टमा आउनुहुन्छ, अब प्रायः म काम गर्ने हस्पिटल साइको हस्पिटल हो, त्यसमा चाहिँ साना नानीहरू जस्तै टिनेजरदेखि लिएर पुरा एल्डरली मान्छेसम्म आउनुहुन्छ होइन।
हजुर। अँ अँ
अनि विविध लाइक यही मान्छे जस्तै लाइक एउटा जेनेरेसनल ग्याप जुन हाम्रो समस्या छ नि हाम्रो कम्युनिटीमा, जस्तै अब हाम्रो हजुरबाहरू र नातिहरूको एउटा कन्भर्सेसन हुँदैन भन्ने छ क्या, किनभने नातिहरूले अङ्ग्रेजी मात्रै बोल्ने, अब एल्डरलीहरूले चाहिँ अब नेपालीबाट मात्रै बोल्न सक्नुहुन्छ, उहाँहरू लोनली हुनुहुन्छ, उहाँहरूको लागि एडल्ट क्राइसिस भइरहेको छ।
अँ अँ अँ
जस्तै उहाँहरूले त्यत्रो लाइफमा धेरै कुरा गर्नुभयो, कम्युनिटीलाई एउटा गिभ ब्याक गर्नुपर्ने टाइममा उहाँहरू घरमै एउटा थुप्रिएर बस्नुपर्ने अवस्था छ, भाषा मिल्दैन, कल्चर मिल्दैन, उहाँहरूको हेल्थ सिचुएसनहरू ठिक हुँदैन होइन, त्यो एउटा क्राइसिस छ।
अँ
उहाँहरूलाई पनि मानसिक रूपले अलिकति होइन सिभियरिटी भएर आउनुभएको छ। टिनेजरको पनि जस्तै आफ्नो प्यारेन्टसँग जस्तै बातचित हुँदैन, प्यारेन्टले आफ्नोले किन त्यो नानीलाई त हाम्रो ब्याकग्राउन्ड पनि थाहा हुँदैन होइन, र यहाँ भइरहेको कुरा पनि अब कम्ती नै थाहा हुन्छ, तर उसले चाहिँ लाइक अमेरिकामा हुर्केको, अमेरिकामा स्कुल गएको, अमेरिकाको बुझाइ मात्रै उसलाई थाहा छ क्या।
थाहा हुँदैन, हो। थाहा छ, हो हो।
अनि कति नेपालीहरूमा के पनि छ भने लाइक नानीहरूलाई होइन अलिकति प्रेसर्ड भएको फिल पनि हुनसक्छ क्या, जस्तै उहाँहरूलाई। अनि यदि नानीहरूले पनि हाम्रो प्यारेन्टहरूलाई जस्तै केही कुरा भन्यो भने एउटा डिसमिस गर्ने चाहिँ भेरी प्रिभलेन्ट देखिन्छ क्या हाम्रो कम्युनिटीमा।
अँ
जस्तै नानीहरूले के भने ए यो यस्तै हो, ए के कुरा गरिराखेको, भरे भन्नु यसले यस्तै गर्छ क्या, यो नेपाली बुझ्दैन अलिअलि मात्रै जान्दछ, त्यसरी पुरै डिसमिस गर्दैन।
अँ अँ अँ
सो लाइक त्यो नानीहरूलाई चाहिँ लाग्छ कि अब इभन if I told, यदि मैले मेरै प्यारेन्टहरूलाई भनेँ भने पनि सुनिदिनु हुँदैन।
हो हो।
सो नानीहरूले चाहिँ अहिले कस्तो खालको भएर चाहिँ I want to die, म मर्न चाहन्छु भनेर पेपरमा लेखिदिने होइन, स्कुलमा होमवर्कहरू नगरिदिने। अब प्यारेन्टहरूले पनि अब नानीहरूको इन्फर्मेसनहरूलाई के भइरहेको छ नबुझ्नाले, अथवा नानीहरू स्कुलमा कस्तो गर्दैछ होइन, नानीहरूले घरमा आएर होमवर्क गर्दा कम्प्युटरमा के चलाउँदैछ, हरेक कुराहरूमा अब समयको अभावले पनि हुनसक्छ, सबै कुरा प्यारेन्टकै गल्ती पनि हुँदैन होइन, तर पनि त्यसलाई चाहिँ अलिकति अब त्यो सिभियरिटी भएर नै नानीहरू चाहिँ त्यो अब एङ्जाइटी हुने, डिप्रेसन हुने हरेक कुराहरू भएर चाहिँ इनपेसेन्टमा आउने गर्छ।
हो हो। तपाईँले अहिले भनेको जस्तै सिचुएसन एउटा ठ्याक्कै बच्चाको लगभग 12-13 वर्षको बच्चाको के भएछ भन्दा ऊ चाहिँ स्कुलबाट आउने अनि बाबा आमाले चाहिँ अब उसलाई अब अलिकति राम्रो पढोस् भनेर ट्युसनहरू लगाइदिएको रहेछ।
हजुर हजुर
अनि ट्युसनहरू लगाइसके पछाडि उसलाई के फिल भयो भन्दाखेरि चाहिँ मलाई चाहिँ बाबा आमाले प्रेसर दिए, मेरो फाल्टु टाइमै छैन, होइन, मेरो अरू कुनै समय नै छैन, म त खालि किताब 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 पढ्नु मात्रै पढ्नु मात्रै पढ्नु मात्रै। अनि त्यहाँबाट उसले चाहिँ स्कुलमा टिचरलाई भन्दैछ, मलाई चाहिँ मेरो बाबाआमाले प्रेसर दिन्छ होइन, मेरो अरू केही टाइमै हुँदैन, अरू थोक खालि किताबसँग पढ्ने मात्रै हुन्छ भनेपछि बाबाआमाले त बोलाउने भयो स्कुलले त होइन, के हुँदैछ भनेर।
स्योर,
अनि त्यो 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 पनि हुँदो रहेछ कि अहिले कस्तो भने हामी अब के गर्छौँ, बच्चा बच्चीहरू खासै कुद्नु पर्ने हो, हात भाँचिनु पर्ने हो होइन, हिलो माटो खेल्नु पर्ने हो, अब रुख चढ्नु पर्ने हो।
बच्चाले बच्चाको जस्तो गर्न सक्नुपर्ने, पाउनुपर्ने, खेल्नुपर्ने, कुद्नुपर्ने होइन, त्यसरी हुर्किनु पर्ने एउटा टाइमिङमा बढी लाइक एजुकेसन मात्रै फोकस्ड भयो भने पनि हो।
पर्ने हो। अँ अँ धेरै एजुकेसन, स्पोर्ट्स, धेरै एक्टिभिटिजमा इन्भल्भ भएर पनि उनीहरूलाई अब आफ्नो टाइम नभएको फिल उनीहरूले गर्दो रहेछन्। किनभने कति त अब उनीहरूको इन्ट्रेस्ट भन्दा पनि बाबुआमाको इन्ट्रेस्टमा बच्चाहरू गइरहेछन् नि त फेसिलिटीहरूमा।
स्योर, अब सबै प्यारेन्टहरूले त्यसै गर्नुहुन्छ भन्ने लाग्दैन। कति प्यारेन्टहरू भेरी एक्टिभली इन्भल्भ हुनुभएको छ होइन, अब राम्रो पनि भइरहेको छ, तर त्यस्तो भयो भने यस्तो असर हुन्छ है भन्ने मात्रै हो हाम्रो अहिले डिस्कसन होइन।
लाग्दैन। अँ हो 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 एक्ज्याक्टली एक्ज्याक्टली।
सिमिलरली अब के पनि हुन्छ भने अब नानीहरू जस्तै अब इनपेसेन्ट युनिटमा आइसकेपछि प्यारेन्टहरूले के भन्नुहुन्छ भने ए यो यस्तै हो, यो चाहिँ कस्तो नि उहाँहरूले सोध्नुहुन्छ, त्यो बिहेभियरल प्रब्लम भएर चाहिँ होइन, एउटा बानी व्यवहारमा बिग्रेको जस्तो एउटा लाइटली साधारण रूपमा लिएर चाहिँ उहाँहरूले इनपेसेन्टलाई चाहिँ हस्पिटललाई चाहिँ एउटा सुधार केन्द्र जस्तो लाग्ने त्यो त्यस्तो देखिन्छ क्या।
अँ
तर एक्चुली लाइक उहाँ नानीहरूलाई त्यहाँ पुगिसकेपछि इनपेसेन्ट युनिटमा गइसकेपछि एउटा यो सुधार केन्द्रको रूपमा हुँदैन क्या, यो चाहिँ एउटा साइकियाट्रिक युनिट हो।
अँ
त्यहाँ हरेक लाइक हुन्छ नि अब थेरापी हुन्छ, मेडिकेसन म्यानेजमेन्ट हुन्छ, उसको बिहेभियरलमा काम हुन्छ होइन, म्युजिक थेरापी, आर्ट थेरापी हुन्छ, उसको रेगुलर डक्टरसँग every day like treatment plan हुन्छ, नर्सेस साइकियाट्रिस्टहरू मिलेर बिहेभियरल हेल्थ सपोर्ट टिम भएर उसलाई हरेक कुराहरू गरिन्छ। तर त्यही कुरालाई चाहिँ हाम्रो प्यारेन्टहरूले बुझ्नुहुन्छ कि बुझ्नु हुँदैन, कुन रूपमा लिनुभएको छ, त्यसले पनि उसको रिकभरीको लागि आफ्टर ऊ इम्पेसेन्ट युनिटमा त ऊ सधैँ बस्दैन, त्यहाँ त्यो निक्लिसकेपछि उसको चेन्जेसहरूमा लाइक अब रिकभरी पाथतिर जानको लागि चाहिँ कतिको लाइक वेयर सपोर्टिभ छौँ कि त्यसलाई।
बस्दैन। म पनि त्यही सोध्न खोज्दै थिएँ क्या, त्यहाँ अब साइक डिपार्टमेन्ट जान्छन्, अब तपाईँहरूको एक्सपर्ट तपाईँहरू हुनुहुन्छ, एक्सपर्टहरूले काम गर्नुहुन्छ, डक्टर नर्सहरूले काम गर्नुहुन्छ, सबै डेटाहरू लिनुहुन्छ, हस्पिटल बसुन्जेल त उसले पाउनुपर्ने केयर पाउँछ। त्यस पछाडि अब किनभने अब हामी घरमा त सबैजना अब त्यो लेभलको एजुकेसन हुँदैन होइन, त्यतिखेर चाहिँ हामीले के गर्ने, कसरी के हुन्छ त्यो पछाडि चाहिँ साइक
हजुर, सो सिमिलरली त्यस्तै हुन्छ लाइक होइन, के हुन्छ नि अब ती नानीहरूको त्यो इनपेसेन्ट रिकभरी के हुन्छ भने पहिलोमा आउँदाखेरि पो उहाँहरू त्यो नानीहरू पनि क्राइसिस सिचुएसनमा हुनुहुन्छ त होइन। त्यस पछाडि अलिकति के हुँदा भन्दा क्राइसिसमा पहिलो पुगिसके पछाडि इनपेसेन्टमा किन लाने भन्ने कुरा पहिला त्यो बुझौँ। इनपेसेन्टमा किन लगिन्छ भन्दाखेरि त्यो यदि बिहेभियरल छ, त्यो मान्छे चाहिँ लाइक सेल्फ हार्मको लागि होइन, आफूलाई असुरक्षित बनाउँछ, अरूलाई बनाउँछ भने त्यो मान्छेलाई चाहिँ किन लगिन्छ भन्दाखेरि चाहिँ एउटा सेफ स्पेसको लागि लगिन्छ होइन। अर्को भनेको लाइक त डिएस्केलेट गर्नलाई जुनै पनि त्यो एस्केलेसन भएको छ नि त्यसलाई बिस्तारै स्टेबल सिचुएसनमा लानको लागि through medication, through therapy, through हरेक अरू म्यानेजमेन्टको थ्रुबाट लगिन्छ। अब त्यो जुन स्टेबल सिचुएसनमा के कारणले भयो भन्दाखेरि ती हरेक कुराहरूलाई चाहिँ पूर्ण रूपमा दिएर नै भयो नि त, रुटिन गरेर रुटिनली मेडिकेसन अथवा रुटिनली थेरापी, त्यो मान्छेसँग कन्भर्सेसन गरेर उसको निड्सहरू पुरा भयो, सो ऊ स्टेबल भयो। त्यो चाहिँ आउट पेसेन्ट सर्भिसमा चाहिँ कन्टिन्युसन हुनुपर्छ। तर अघि तपाईँले भने जस्तो कति मान्छेहरूले, हाम्रै नेपालीहरूले पनि, हाम्रै आफ्नै अलिकति एजुकेटेड मान्छेहरूले पनि के भनिदिनुहुन्छ भने ए यो दबाई खाइरहनु पर्दैन भन्छ नि, ए त्यहाँ गइरहनु पर्दैन। सो त्यहाँ फलोअप is missing हुन्छ नि। अब अरू कारण पनि हुन्छ, जस्तै अब ट्रान्सपोर्टेसन नहोला, त्यो मान्छेलाई त्यो डिस्चार्ज पछिको प्लानिङहरू थाहा नहोला। अर्को मलाई दुःख लागेको विडम्बनाको कुरा के छ भने म त्यहीँ साइकमै काम गर्नलाई सो समटाइम के पनि हुन्छ भने एज अ नेपाली होइन, हाम्रै समुदायको भएको कारणले गर्दाखेरि आफूले ओभर the limit beyond आफ्नो जब भनेर पनि आफूले कोही कोही बेला चाहिँ personally I have to make call क्या,
मनले काम गराउँछ।
त्यो मेरो जब भन्दा पनि फाल्टै, किनभने एउटा यस्तो सिचुएसनमा आउँछ लाइक त्यो मान्छे जुन क्राइसिस लेभलमा आइसकेको हुन्छ राइट, त्यो मान्छेको रिकभरी त म देखिरहेको छु नि त, हिजो कस्तो सिचुएसनमा आएको त्यो व्यक्ति आज ऊ चाहिँ he is in like उसलाई चाहिँ एउटा सपोर्ट चाहिएको छ क्या, म अब यहाँबाट जाति हुन चाहन्छु, म यो जुन प्रब्लम छ सिचुएसनबाट म होइन निस्किन चाहन्छु भन्ने सिचुएसनमा पुगिसकेको मान्छे हुन्छ।
निस्किन चाहन्छ।
तर यस्तो विडम्बना हुन्छ कि लाइक समटाइम मैले आफै बियोन्ड गरेर कल गर्दा पनि समटाइम फ्यामिलीहरूसँग सम्पर्क हुन सक्दैन। त्यो अघि मैले भने नि, लाइक मानसिक स्वास्थ्य भएको मान्छेलाई कतिजना मान्छेले भिजिट गर्छ त, लाइक भेट्न पनि आउनुहुन्न।
हो।
त्यो मान्छेले लाइक कल्चरली फुड खाँदैन, उसले अरू उसका त्यहाँ अरू इनपेसेन्ट भएका मान्छेहरू हुन्छन्, उहाँहरूका फ्यामिली भिजिट गरिराखेका छन्, उसलाई लुगाहरू ल्याइदिएको हुँदैन, गफ हुँदैन, इभन लाइक कल गर्दा पनि कोही कोही बेला फोन उठाइदिनु हुँदैन।
हो।
सो त्यसले धेरै नेपालीको समस्या त्यो छ।
नेपालीको पनि त्यस्तो समस्या छ है।
सो त्यो हुँदाखेरि अलिकति आफूलाई पनि मन खिन्न हुन्छ क्या।
ओ वाह,
अनि त्यो कारणले पनि मैले लाइक किनभने I want to do something about my community, म केही गर्न चाहन्छु भनेर नि म यो बिसिएचको प्रोजेक्टमा लागेको होइन।
क्युपिआर।
We will discuss about that little bit later होइन।
हजुर, हामी नेक्स्ट चाहिँ त्यसमै डिस्कस गर्नुपर्छ जस्तो लाग्दैछ मलाई।
सो त्यो सुरुमा के पनि हुन्छ अर्को क्राइसिस भएको भन्दा जस्तै अब एडल्टहरू पनि आउनुहुन्छ, एउटा मिडल एज हुन्छ, यङ एडल्टहरू पनि आउनुहुन्छ। अब त्यसमा मोस्टली लाइक एल्डरली एडल्ट भएको मान्छेहरूलाई चाहिँ भेजिटेसनहरू पनि आउनुहुन्छ, कारण because उहाँहरूको हुन्छ नि लाइक हेर्नेहरू हुन्छ होइन, अब केयर गिभर हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ लाइक अलिक मोर अब उहाँको हुन्छ नि छोराछोरीहरूले हेर्ने अथवा नाति नातिनीले हेर्ने त्यो सिचुएसन भएर ल्याङ्ग्वेज ब्यारियर भएको कारणले पनि उहाँहरू आउनुहुन्छ।
केयर गिभरहरू हुन्छन्।
तर फ्यामिलीहरूमा यस्तो पनि हुन्छ टिनेजरको, यसै अब टिनेजरको कस्तो हुन्छ भने they were born in हुन्छ नि नेपाल, तर यहाँ आएर उहाँहरू लाइक अमेरिकन लाइफस्टाइल क्याच गर्नुभएको छ होइन।
नेपाल।
अनि त्यस्तोलाई चाहिँ कस्तो हुन्छ भने फ्यामिलीहरू आएर ए यो यस्तै हो, मैले देख अब मैले गाडी किन्दै यो किन्दै यो हुँदैन, यो यस्तै यो जाँड रक्सी खाने अथवा यो ड्रग्स युज गर्ने अथवा के भनेर लाइक नआउने अथवा आउँदा पनि लाइक त्यो नानीको त्यो टिनेजरको लाइक अलिकति पिस घटाउने हिसाबले पनि हुन्छ, तर अलिकति सोचेर like give a space, like तिमीलाई के भइरहेको छ, तिमी के चाहन्छौ र तिमी यो अवस्थामा कसरी पुग्यौ भनेर बुझ्नको लागि पनि म चाहिँ के भन्छु प्यारेन्टहरूलाई अलिकति लाइक गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ।
आत्मबल बढाउने भन्दा पनि घटाउने हिसाबले बुझ्ने कोसिस गरेर सोद्धा गफ गर्दाखेरि
कोसिस मात्रै गर्नुभयो भने पनि त्यसले धेरै फरक, किनभने म एउटा सम्झिन्छु म एउटा इन्सिडेन्ट जस्तो त्यो नानी चाहिँ जस्तै नानीभन्दा पनि सिस लाइक 18-19 वर्षको लाइक हुन्छ नि 3-4 घन्टा रोएको क्या, लाइक आफ्नो एक्सप्रेसन किन चाहिँ आफ्नो प्यारेन्टहरूले एक्सप्लेन गर्दा नबुझेको। अब यस्तो सोचेँ मैले लाइक प्यारेन्टहरू स्ट्रङ होल्ड नेपालको बिलिफ भएको हुनुहुन्छ, भुटानमा जन्मेको हुनुहुन्छ, यहाँ आएर होइन अमेरिकनमा टोटली एडप्ट हुनलाई पनि गाह्रो छ र हुन्छ नै भन्ने पनि म होइन भन्न सक्दिनँ।
गाह्रो छ।
तर पनि एउटा जस्तै एक स्टेप ब्याकवर्ड भएर चाहिँ बुझ्न कोसिस गऱ्यो भने पनि त्यसले के चाहिँ हेल्प गर्छ भन्दाखेरि एटलिस्ट त्यो टिनेजरको एउटा लाइफको लागि चाहिँ एउटा महत्त्वपूर्ण स्टेप हुन्छ जस्तो लाग्छ मलाई।
कति ठाउँमा त उनीहरूले जानी नजानी पनि गल्ती गरेका होलान् होइन, कतिवटा कुरा अब नजानिकन भएको पनि होला, त्यो कन्सिक्वेन्स के हुन्छ भनेर त्यो एउटा उमेरको दोष होला कि कतिवटा कुरा, अनि त्यो उमेरको दोषमा भएको गल्ती उनीहरूलाई त्यो स्टिक त्यो भएर बसिदिन्छ कि दिमागमा होइन। अनि त्यसलाई नि गोइङ अनगोइङ त्यो प्रोसेस भइराख्यो भइराख्यो भइराख्यो, मैले किन गल्ती गरेछु किन गल्ती गरेछु। अब कसैले it's okay नभनुन्जेल त उसलाई त त्यो सधैँ नै त्यो फिल भइरहन्थ्यो नि त।
स्पेसली फ्यामिली या
मलाई सानोमा अब कस्तो हुन्थ्यो भने अब बाबाले एक दिन के कस्तो टेन्सन भएको छ भने चप्पल किनिदिनु भएको थियो, बाबाले लिएर आउँदाखेरि चप्पल लिएर आइदिनु भयो, 5-6 बजीको कुरा हो, कामबाट आउँदा लिएर आइदिनु भएको थियो, पुरा त्यो एभरग्रिन भन्ने चप्पल पाइन्थ्यो।
हजुर
त्यो एभरग्रिन चप्पल लगाएर म ग्राउन्डमा थिएँ, केटाहरूले सबैले स्विमिङ खेल्न जाउँ, अब स्विमिङ जाउँ के अरे पौडी खेल्न जाउँ भने होइन, पौडी खेल्न गयो, लुगा फलत फुलत फुकालियो, अब चप्पल सप्पल फुकालियो, हाम फाल्यो, चप्पल किनेर ल्याएकै दिन अब मेरो चप्पल हरायो।
हजुर हरायो
अब मलाई यति टेन्सन छ कि घरमा होइन, अब घरमा आउनै डर लागेको छ क्या, अब मर्ने गरी डर लागेको छ, बाउले ल्याइदिएकै आजै मात्रै ल्याएकै 2-4 घन्टा भएको छ नि चप्पल हराइसक्यो भनेपछि त्यो अब मेरो त्यो उमेरको टेन्सन होइन कति धेरै थियो होला क्या। तर पिताले पछाडि अनि अर्को चप्पल लगाएको देख्दाखेरि चाहिँ अनि अब एउटा ढाँट्ने एउटा कल्चर पनि हुन्छ हाम्रो चाहिँ, फेरि समस्या लुकाउने होइन।
या त्यो फियर
अनि अर्कै चप्पल पुरानो चप्पल लगाएर देख्नुभयो, अनि खोइ हिजो अस्ति ल्याएको चप्पल नयाँ चप्पल स्कुलमा खोइ कसले चोरो चोरो, स्कुलमा कसले चोरो भनेपछि पौडी खेल्दा पौडी खेल्ने भन्दा स्कुलले गर्दा अलिकति जोगिएँ कि म।
स्योरली। सो त्यहीँबाट एउटा जस्ट के पनि देखाउँछ नि, लाइक हामी कति ओपन हुन्छौँ त यो टपिकसँग, आफ्नो इभन लाइक फ्यामिलीसँग, फ्रेन्डसँग भन्ने देखाउँछ क्या। लाइक it's hard, like गाह्रो एउटा फियर छ, अलरेडी स्टिगमा छ होइन, तीमाथि लाइक प्यारेन्टहरूले बुझ्नुहुन्न, अनि नयाँ एउटा हुन्छ नि एजको मान्छेलाई होइन, 18-19 वर्षको मान्छेलाई चाहिँ त्यो आफ्नो एक्सप्रेसन, आफ्नो बुझाइ भन्नको लागि गफ गर्ने, सुनिदिने, बुझिदिने मान्छे पनि नहुँदाखेरि र त्यो अलिकति मानसिक समस्यामा अलरेडी अलिकति असर पर्दै गएपछि त्यो झन् लाइक त्यसलाई एउटा वर्सनिङ, झन् बिग्रिने, झन् त्यसलाई चाहिँ एउटा नाजुक अवस्थासम्म पुग्ने सिचुएसनतिर चाहिँ हामीले धकेलिदिन्छौँ क्या। त्योबाट मुक्त हुनको लागि चाहिँ हामीले फर्स्ट स्टेप भने चाहिँ सोध्ने अथवा सुनिदिने, एक्टिभ लिसनिङ भन्छ नि, ध्यान दिएर उसको बुझाइ एक्चुली बुझ्नकै लागि सुनिदिने तरिकाले गऱ्यो भने अलि एउटा राम्रो हुन्छ।
बुझ्न सकिन्छ उनीहरूको समस्या पनि।
स्योरली।
हामी अलिकति कस्तो भने प्यारेन्ट्स भन्ने बित्तिकै अलिक अथोरिटेटिभ हुनुपर्छ भन्ने होइन नि त, कतिवटा कुरा त नर्मल्ली गफ गर्न पनि त सक्यो नि त आफ्नो बच्चा बच्चीसँग। होमवर्क कसरी गर्दैछन्, ग्रेड कस्तो आउँदैछ, किनभने अहिले त ढाँट्न पनि सजिलो छ क्या। हाम्रो बाबा आमा पनि त्यो एउटा शिकार केमा हुनुहुन्छ भने अब तपाईँ म स्कुल जान्छौँ, अब मलाई त्यो के अरे एफलाई यतापट्टि घुमाएर अर्को यस्तो घुमाइदिँदा पनि नम्बर अर्कै हुन्छ क्या, पास भएको बनाइन्छ। अनि अब बाबा आमालाई झुक्क्याउन पनि सजिलो छ, केही थाहै छैन मेरो बाबा आमालाई, मैले जे भन्दा पनि पत्याउनुहुन्छ भन्ने पनि एउटा त्यो एउटा धेरै इन्फर्म नभएको कारणले पनि कतिजना बाबा आमा पनि ठगिरहनु भएको छ, त्यस कारणले छोराछोरी पनि ठगिरहनु भएको छ कि सँगसँगै।
सो I think like हाम्रो प्यारेन्टहरूलाई के पनि लाग्छ होला, जस्तै हाम्रो प्यारेन्ट टिचर कन्फरेन्समा मात्रै जानुपर्छ भन्ने हुन्छ होला, त्यस्तो लाइक त्यो लेभलमा नभएर लाइक उहाँहरूले चाहिँ अरू नै समयमा पनि जस्तै हुन्छ नि, I want to talk to like म मेरो नानीको विद्या टिचरसँग गफ गर्ने भनेर अरू दिन पनि एपोइन्टमेन्ट बनाएर तपाईँले चेक गर्नु पनि त सक्नुहुन्छ।
सकिन्छ।
र यदि तपाईँले चाहिँ यस्तो हुन्छ लाइक एक्टिभली तपाईँको नानीको एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा भाग लिनुभयो, नानीको स्कुलसँग सम्बन्धित चासो गर्नुभयो भने नानी पनि धेरै प्रोत्साहित हुँदै हुँदै यो हरेक कुराहरू जुन ढाँट्ने हुन्छ, यो हरेक कुराहरू मिनिमाइज आफै हुन्छ क्या। किनभने त्यो नानीलाई पनि लाग्छ ओहो मेरो I need to tell my dad. जस्तै अब कोही कस्तो पनि हुन्छ भने लाइक तपाईँले उसलाई ऊ किन डराउँछ भन्दाखेरि उसलाई कुनै कुरा नराम्रो लाग्छ होला भन्ने कुराले डराउँछ क्या। तर जब उसले चाहिँ राम्रो राम्रो कुराहरू आफ्नो प्यारेन्टलाई सेयर गर्दै जान्छ, ती मुमेन्टले ती नराम्रा कुराहरूलाई भन्नको लागि चाहिँ एउटा ट्रस्ट अलरेडी बिल्ड भइसकेको हुन्छ क्या। त्यो सेयर गर्ने एउटा मौका उसलाई अलरेडी लाइक ओके मैले भनेँ भने it's okay, मैले 5वटा राम्रो कुरा गरेको छ, एउटा नराम्रो हुँदा पनि उसलाई भन्न डर हुँदैन, किन तपाईँले पनि उसको राम्रो कुरालाई स्याबासी गर्नुभएको छ।
डर हुँदैन।
अनि त्यही समयमा चाहिँ केही भयो भने म छु है,
रिवार्ड एन्ड पनिसमेन्ट चाहिँ हुनु पर्यो क्या सबै सबै क्षेत्रमा, होइन?
अलिकति नै लाइक त्यसलाई फोकस गरेर चाहिँ जस्तै नराम्रो भन्दा नि positively how we can contribute, एउटा सकारात्मक तरिकाले कसरी चाहिँ प्रभाव पार्ने भन्नेतिर आफ्नो पनि सोच हुनु भएन।
सही कुरा, सही कुरा। त्यही त अहिले अन्तिम अब तपाईँको पर्सनल एक्सपिरियन्स होइन, वर्किङ विथ अब मेन्टली इल पिपल भनौँ न, हाम्रो समाजको हिसाबमा कुरा गर्दाखेरि, आफ्नो एक्सपिरियन्सको कुरा गर्दाखेरि तपाईँलाई लागेको हामीले के गर्न सकिन्छ, कस्तो चाहिँ भइरहेको छ, यदि अघि त हामी अलिकति थोरै त कुरा गऱ्यौँ होइन, फ्यामिलीले अलिकति धेरै ध्यान दिनुपर्ने कुराहरू ध्यान कुरा गऱ्यौँ, त्यस्तै अरू तपाईँलाई लागेका कुराहरू केही छन् हामीले सुधार गर्नुपर्ने as a Nepali family, as a Nepali community, यो डिपार्टमेन्टमा हुँदा र त्यो डिपार्टमेन्टबाट निस्किसकेपछि गर्नुपर्ने कुराहरू?
So let's talk about community. सो जस्तै इनपेसेन्टबाट जब मान्छेहरू बाहिर निक्लिन्छन् उहाँहरूलाई चाहिँ सरसर्ती के हुन्छ भन्दाखेरि उहाँहरूलाई चाहिँ सोसल वर्कको थ्रुबाट अनि आउट पेसेन्ट सर्भिसेस जस्तै उहाँहरूलाई फलोअप थेरापिस्टहरू हुन्छ, साइकोलोजिस्टहरू, त्यो चाहिँ सही समयमा लाइक होइन टाइममा उहाँहरूलाई ट्रान्सपोर्टेसनको थ्रुबाट अथवा इभन लाइक भर्चुअली पनि हुन्छ अहिलेसम्म।
हजुर।
कति त एक दुईजना त नेपाली प्रोफेसनल थेरापिस्टहरू, डक्टर्सहरू पनि अहिले हुनुहुन्छ होइन, त्यो थ्रुबाट पनि काम गर्न सकियो होइन।
हुनुहुन्छ हुनुहुन्छ।
अर्को भनेको चाहिँ घरमा ल्याइसकेपछि चाहिँ जस्तै मेडिकेसनहरूमा सपोर्ट गर्न सकियो। अलिकति वर्स्ट खालको सिचुएसन आयो भने रेकग्नाइज गरेर अलिकति प्रब्लम भयो भने फलोअप गरेर एपोइन्टमेन्ट बनाएर अथवा त्यो मान्छेलाई चाहिँ कोपिङ, हामीले कोपिङको बारेमा त्यति गफ गरेनौँ तर पनि कोपिङ स्ट्राटेजिजहरू हुन्छ क्या इनपेसेन्टमा सिकाइन्छ। त्यसमा चाहिँ के सिकाइन्छ भन्दा उसलाई चाहिँ यस्तो समस्याहरू अगाडि आयो भने के गर्ने त, केही कुराले ट्रिगर गर्यो भने त्यसको लागि कसरी कोप गर्ने भनेर लाइक हजार लाइक 100 200वटै स्ट्राटेजिजहरू उनीहरूलाई चाहिँ लेखेर पनि दिएको हुन्छ, सिकाएको हुन्छ होइन। त्यो कुरालाई घरमा आएपछि लाइक इम्प्लिमेन्टेसन गर्नको लागि अब एउटा फ्यामिलीले सपोर्ट गर्न सक्छ एज अ फ्यामिली रूपमा। अब एज अ कम्युनिटी मैले त्यही एउटा समस्या देखेर चाहिँ मैले चाहिँ बिसिएच भुटनिस कम्युनिटी इन ह्यारिसबर्गले एउटा एज अ टिममा काम गर्ने एउटा मौका पाएको छु एज अ प्रोजेक्ट कोअर्डिनेटर होइन। पाथवे टु होप भनेर हामीले यसलाई मेन्टल हेल्थ सम्बन्धी काम गर्छौँ। त्यसलाई पनि मैले म एक्सप्लेन गर्न खोज्छु।
Please please.
त्यसमा के छ भने हामीले चाहिँ एउटा क्राइसिस भएर कम्युनिटीमा के पनि देखियो हाम्रो भुटनिस कम्युनिटीमा, अनि हाम्रो बिसिएचको चेयरपर्सनले पनि एउटा आर्टिकल लेख्नु भएको थियो एउटा न्युज पेपरमा, सुसाइड चाहिँ धेरै इन्क्रिज रूपमा भयो। जस्तै एउटा सिङ्गल मदर्स, नयाँ फ्यामिली हुन्छ नि, भर्खर एकजना बच्चाहरू भएको 28 29 इयर्सका मान्छेहरू धेरै मरे, अलिक यङहरू पनि होइन, डेथ बाई सुसाइड भन्छ।
हो।
त्यस्तो भए पश्चात चाहिँ like we need do something, यो एउटा पुरै क्राइसिस भयो भन्ने भएपछि लाइक उहाँहरूले चाहिँ एउटा फन्डिङको थ्रुबाट यो प्रोजेक्ट चलाउनु भएको छ। त्यसमा हामीले के गर्छौँ भन्दाखेरि क्युपिआर भन्ने सुसाइड प्रिभेन्सन ट्रेनिङ गर्छौँ। अनि त्यसले चाहिँ
क्युपिआर भनेको चाहिँ के रहेछ?
क्युपिआर भनेको क्युबाट क्वेसन, पीबाट पर्सुएड अनि आरबाट रेफरल। यसको मतलब चाहिँ के हुन्छ भन्दाखेरि लाइक तपाईँहरूले कतिजनाले सिपिआर भन्ने सुन्नु भएको छ कि छैन? सिपिआर चाहिँ जस्तै कोही मान्छेलाई हार्ट एट्याक भयो, कोही मान्छेलाई अनकन्सियस भएर लड्यो र उसलाई सास फेर्नको लागि, ब्लड सर्कुलेसनको लागि चाहिँ हामी प्रेस गर्ने गर्छौँ नि छातीमाथि सिपिआर। सो प्रायः सबैलाई सिपिआर भनेको थाहा हुन्छ। जब कोही मान्छेलाई चाहिँ एउटा क्राइसिस क्रिटिकल धेरै गम्भीरलाई मान्छे मर्छ कि बाँच्छ भन्ने सिचुएसनमा नि त्यो गर्ने गरिन्छ। त्यस्तै अब यदि कोही मान्छे चाहिँ मेडिकली नभएर मेन्टली एउटा मानसिक रूपमा समस्या भएको छ भने चाहिँ हामीले त्यस्तै एउटा टुल, सिम्प्लिफाइड टुल चाहिँ एउटा क्युपिआर प्रयोग गरेर एउटा इन्टरभेन्सन समाधानको रूपमा चाहिँ क्युपिआर कोही मान्छेलाई चाहिँ प्रयोग गर्यो भने त्यसको समाधानको लागि एउटा फर्स्ट स्टेप सुरुवात हुन्छ भनेर चाहिँ बिलिभ गरिन्छ। र यो एउटा एभिडेन्स बेस भनेको धेरै रिसर्च गरेर यसले चाहिँ यो टुलले चाहिँ काम गर्छ भन्ने कुरा पत्ता लगाइसकेपछि यो चाहिँ नेसनली सर्टिफाइड प्रोग्राम भएर हामी त्यो प्रोग्राम थ्रुबाट एज अ सर्टिफाइड इन्स्ट्रक्टर भएर चाहिँ हामी अहिले हाम्रो कम्युनिटीलाई फ्री अफ कस्ट, स्पेसली अरू ठाउँमा गयो भने you have to pay for the fee of the training होइन, तर हामीले चाहिँ थ्रु बिसिएच चाहिँ हामीले एउटा हाम्रो कम्युनिटीमा free of cost.
सामाजिक संस्था भएको कारणले गर्दाखेरि समाजमा रहनुहुने बस्नुहुने धेरैजनाले चाहिँ यसको खासै यसको फाइदा उठाउनु पर्ने हो।
Exactly,
त्यो देख्नुहुन्छ?
yeah. So before I answer that question होइन, त्यो एन्सर भन्नुभन्दा अगाडि तपाईँले पनि यो ट्रेनिङ चाहिँ लिनुभएको छ, तपाईँको आफ्नो एक्सपिरियन्स कस्तो लाग्यो तपाईँलाई के लाग्छ?
sir, मैले मलाई आफ्नो एक्सपिरियन्स नि नाइस नाइस क्याच। मैले पनि यो ट्रेनिङ लिएँ होइन, हाम्रो नारद अङ्कलले, नारद सरले म खबर गर्नुभएको थियो, म गएँ। के लाग्यो भने एउटा एकदम इम्पोर्टेन्ट ट्रेनिङ हो। प्रायः भरिसके सबैजना इन्डिभिजुअलले लिएदेखि चाहिँ एकअर्कामा घरमा कसै न कसै एउटा फ्यामिली मेम्बरले लियो भने अब फ्यामिलीमा एउटा एजुकेट गराउन सजिलो हुन्छ कि जस्तो लागेको चाहिँ हो।
एक्ज्याक्टली,
अब अनेस्टली स्पिकिङ कतिवटा अब यो क्युपिआरमा भएको रिसर्च डेटाहरू चाहिँ हाम्रो नेपाली फ्यामिलीको जीवनमा सरक्कै एप्लाई हुँदैन होइन, किनभने यो चाहिँ अब धेरै वर्ष अब अमेरिकन स्ट्यान्डर्डमा रिसर्च गरेको कुराहरू भए, रिसर्च बेस्ड कुराहरू छन्।
डेफिनेटली,
अनि हाम्रोमा ठ्याक्कै, किनभने अब तपाईँले अघि भने जस्तो हाम्रो चाहिँ अलिकति माया मोह दयाले चलेको समाज जस्तो लाग्छ पहिलेदेखि नै। अनि त्यो कता कता त्यो पाटोले जितिरहेको पनि छ होइन, हाम्रो अलिकति माया मोहले जिते जस्तो पनि लाग्छ।
हजुर,
अनि त्यसले मलाई चाहिँ के लाग्यो भने अब जस्तै अहिले क्युपिआर ट्रेनिङहरू तपाईँहरूले गराउँदै हुनुहुन्छ, अब त्यहाँ आउनेहरूले अलिकति केही कुराहरू भन्नुहुन्छ, हो यो त हाम्रो लागि एप्लाई भएन, ऊ एप्लाई भएन भन्ने कुरा चाहिँ मलाई चाहिँ के पोजिटिभ फिलिङ्स आयो भने यही नै हो नि त रिसर्च नै। यसै गरिरहनु भयो भने त अब के 10-15 वर्ष यही गरियो भने त हाम्रो पनि त डेटा आउँछ नि त। यहाँको अमेरिकन स्ट्यान्डर्डमा आएको त्यो डेटाहरू पनि उनीहरूले 10, 15, 20, 30 वर्षसम्म रिसर्च गरेर भएकोहरू हो। हाम्रो त भर्खर 5-7 वर्ष मात्रै हुँदैछ यसरी अब यही कुराहरूमा रिसर्च हुन थालेको होइन।
एक्ज्याक्टली, हो,
अनि सबै चेन्ज, किताब अब सिलेबसै चेन्ज, त्यो प्रोग्राम ट्रेनिङै चेन्ज गर्ने अवस्था पनि छैन। अहिले जे छ त्यसलाई मिलाउँदै गरिरहनु भएको छ, एकदम राम्रो कामको सुरुवात भएको छ होइन। खुसी पनि लाग्यो। म सर्टिफाइड क्युपिआर एउटा के भन्छ गेट किपर भनौँ न, त्यो छ, मलाई एकदम खुसी लाग्यो।
गेट किपर।
अथवा धेरै कुरो सिक्न पनि पाइयो होइन, नयाँ कुरो सिक्न पाइयो, अनि एउटा पोजिटिभ फिलिङ्स पनि आयो भनौँ न।
सो या, सो तपाईँले अघि भने जस्तो लाइक हाम्रो चाहिँ यसलाई एज अ एउटा तपाईँको मात्रै मोमेन्टको रूपमा नलिएर एउटा समग्र हाम्रो समाजकै एउटा मुभमेन्टको रूपमा लिएर घर घरमा एटलिस्ट एउटा एउटा परिवारमा एकजनालाई चाहिँ यो साइन्स एन्ड सिम्टम्सबारे थाहा हुनु आवश्यक छ भन्ने हामीलाई हाम्रो उद्देश्य चाहिँ त्यो छ, होइन। अब अघि मैले भनिहालेँ होइन, त्यो एउटा क्युपिआरको थ्रु हामीले ट्रेनिङको थ्रु हामीले त्यो गरिन्छ। अब हाम्रो मेन्टल हेल्थ फर्स्ट एड भन्ने अर्को पनि ट्रेनिङ हामी सर्टिफाइड भइसकेका छौँ, हामी त्यो पनि प्रदान गर्ने हामी उयसमा छौँ, जमर्कोमा छौँ होइन, इन्कमिङ।
हजुर, नाइस नाइस।
त्यस्तै हामीले अर्को यो हाम्रो क्राइसिस सिचुएसनलाई एड्रेस गर्नको लागि भनेर चाहिँ हामीले टाउन हल गर्छौँ। टाउन हलमा चाहिँ अब तपाईँलाई कुनै विषयमा इन डेप्थ, जस्तै तपाईँको आफ्नो स्टोरी सेयर गर्नको लागि हाम्रो समाजमा के के समस्याहरू भइरहेका छन् त मानसिक स्वास्थ्यसँग सम्बन्धित, जस्तै आइडेन्टिटी क्राइसिसहरूले कसरी एफेक्ट गर्छ, अब आफ्नो व्यक्तिगतदेखि लिएर सामाजिक सबै समस्याहरूको छलफल गर्ने एउटा हामी जमर्को गरेका छौँ। हामीले फर्स्ट टाउन हल चाहिँ गरिसक्यौँ एउटा, होइन।
हजुर,
त्यसमा अब हाम्रो अर्को के पनि हुन्छ भने त्यहाँ चाहिँ प्रोफेसनलहरू हुनुहुन्छ विभिन्न, जस्तै अब स्कुल थेरापिस्टहरूदेखि लिएर क्लिनिकल थेरापिस्टहरू होइन, पब्लिक हेल्थ एक्सपर्ट, साइकसँग सम्बन्धित डक्टर्स अथवा लाइक नर्सिङहरू, इनपेसेन्ट युनिटको एक्सपिरियन्स भएका हरेक मान्छेहरूसँग प्रश्न गर्न सकिन्छ, जस्तै कसरी काम हुन्छ, यस्तो हुँदा के हुन्छ भन्ने प्रश्नहरू। त्यो टाउन हलले चाहिँ हाम्रो उद्देश्य के छ भने मानिसहरूमा भएका प्रश्नहरूको लाई कसरी होइन समेटिएर चाहिँ यसलाई एउटा कलेक्टिभ रूपमा एड्रेस गर्ने भन्ने हो। त्यस्तै जस्तै उहाँहरूको एउटा जोर्नी, आफ्नो लाइफ एक्सपिरियन्सहरू पनि एकअर्कामा सेयर गरेपछि एउटा कस्ता खालका समस्याहरू समाजमा भइरहेका छन् र कुन कुरालाई फोकस गरेर एड्रेस गर्ने भन्ने पनि त्यसले रिलिफ मिल्छ भनेर हामी त्यसरी एड्रेस गरिरहेका छौँ।
रिसर्चरहरूलाई सजिलो पनि भयो, के चाहिँ चाहिएको रहेछ त, के चाहिँ समस्या रहेछ त हाम्रो समाजमा भन्ने कुरो। हाम्रो चाहिँ फेरि क्वेसन सोध्ने नै एकदम कम बानी छ कि एक त याद गर्नुभएको छ, जस्तै अब ट्रेनिङमा पनि अब क्वेसन सोधिँदैन नि धेरै।
या ट्रु, लाइक कस्तो त्यही हो, मैले अघि लाइक रेफर ब्याक गरेँ, लाइक हेल्थ लाइक होइन सिकिङ बिहेभियर चाहिँ लाइक मलाई समस्या यो भयो, मैले के गर्नुपर्छ अथवा मैले के गर्दा हुन्छ भन्ने चाहिँ धेरै कम देखिन्छ भन्ने एउटा। अझ एसियनहरूमा अथवा हाम्रो कम्युनिटीमा चाहिँ के छ भने लाइक इन्ट्रोभर्ट लाइक हुन्छ नि, त्यस्तो खालको बढी एउटा एक्सप्रेसन देखिन्छ, जस्तै स्पेसली इन ट्रेनिङ्सहरूमा होइन। अनि मेबी because like यो डिफ्रेन्ट ट्रेनिङ भएर पनि हुनसक्छ अथवा विथ connected to अब स्टिगमाहरू भएर एउटा यसमा नराम्रो लाइक हुन्छ, मैले भन्दा केही मान्छेले के सुनिहाल्छ कि, मान्छेले केही भनिहाल्छ कि भन्ने पनि लागेको हुनसक्छ।
सुनिहाल्छन् कि इभन दो त्यहीँनिर तपाईँ जज हुनुहुन्न, तपाईँले बोल्नुपर्छ सोध्नुपर्छ भनेर त्यही लेभलको ट्रेनिङ भइरहेको छ र पनि त्यो एउटा हिचकिचावट चाहिँ हुन्छ नि सोध्नको लागि हुन्छ।
सुरुवातीमा हुन्छ, तर मलाई लाग्छ लाइक एज अ मुभमेन्ट हामीले यदि यो विषयमा ओपनली जति ओपन माइन्ड भएर खुल्ला दिमागले लाइक यो जति छलफल गऱ्यौँ, यो विषयमा के हुँदा कस्तो हुन्छ भन्ने कुराको एवेरनेस भयो भने यो विषयमा जस्तै तपाईँले यसो विचार गर्नुभयो भने सुरुवातीमा अब क्याम्पमा लाइक डायबिटिजहरू भयो भने पनि क्यान्सर भयो जतिकै मान्छेलाई प्रब्लम हुन्थ्यो, मान्छेले भन्दैन थियो।
अह अह हो,
तर अहिले डायबिटिज भनेको एउटा नन कम्युनिकेबल नसर्ने खालको बिराम जस्तै यो मेन्टल हेल्थ पनि एउटा जस्तै एउटा वान अफ the problem हो भन्ने रूपमा हेर्नुभयो, एउटा शारीरिक नभएर मानसिक प्रब्लम हो, यो सर्दैन मान्छेलाई भन्ने कुराले बुझ्न खोज्नुभयो भने त्यस्तो खालको एउटा गम्भीर रूपमा लाइक हुन्छ नि, लाइक एउटा स्टिगमै रूपमा लिइरहनु पर्दैन यसो सरसर्ती हेर्दाखेरि।
अह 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 अँ अँ
तर यो चाहिँ अब धेरै हिस्टोरिकली लाइक हाम्रो सामाजिक कुरोमै भएको कारणले गर्दा यसलाई हामीले तोड्न अलिक समय लाग्छ।
समय लाग्छ। मलाई त्यहाँको एउटा क्युपिआर ट्रेनिङको एउटा बेस्ट पार्ट चाहिँ के लागेको थियो नि, ग्रुप डिस्कसन र ग्रुपको एउटा केही पर्फर्मेन्सहरू थियो नि, त्यो ग्रुप रोल प्ले, त्यो रोल प्लेहरूमा चाहिँ के भने अलिकति ओपन अप, त्यो अन्तिम ट्रेनिङको अन्तिम अन्तिम पनि भयो, एकअर्कामा अलिकति चिनियो पनि मान्छेहरू होइन।
हजुर, रोल प्ले। हजुर,
अनि अलिकति अब ओपन अप हो, किनभने अब ट्रेनिङमा को कुन ब्याकग्राउन्डबाट आएको हुन्छ, को कहाँबाट, कसले को चिनेर बोलाएको हुन्छ होइन।
डेफिनेटली।
अनि अब फाल्टै फाल्टै ब्याकग्राउन्डको सधैँ गफ नगरिरहने खालको मान्छे साथीभाइहरू पनि भेटिएला।
हजुर,
अनि अब त्यसमा सुन्न, अनि त्यो रोल प्लेले चाहिँ के गर्दछ भने अलिकति नजिक बनाउँदो रहेछ क्या, छोइछाइ हुन्छ, अलिकति नजिक हुन्छ मान्छे, अलिकति त्यो फिल आउँदो,
पर्सनल सेयरिङ हुन्छ स्टोरिजहरू।
पर्सनल सेयरिङहरू हुन्छ।
सो अब त्यो ट्रेनिङ चाहिँ एउटा कस्तो हुन्छ नि, एउटा स्ट्यान्डर्डाइज्ड भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यहाँ टुल्सहरू दिने हो, जस्तै वार्निङ साइनहरू कसरी गर्ने, अब होइन त्यो वार्निङ साइनहरू आएपछि त्यस पछाडि कसरी एड्रेस गर्ने र कसरी रेकग्नाइज गर्ने भन्ने त्यसलाई बेसिक स्ट्यान्डर्डाइज तरिकाले सिकाइन्छ।
अँ
तर मोर डिटेलमा लाइक डिस्कसन गर्न, आफ्नो स्टोरी गर्न, सेयरहरू गर्न भनेको हामीले टाउन हल भनेको चाहिँ एउटा सामाजिक भेला त्यो थ्रुबाट एउटा प्लान तरिकाले हामीले गरेको छ।
अँ अँ
लाइक तपाईँहरू यो फर्स्ट हामीले गरिसक्यौँ टाउन हल।
यो कहिलेदेखि सुरु हुँदैछ कि सुरु भइरहेकै हो? हजुर, अहो अह भर्खर थियो।
अब सेकेन्ड चाहिँ हाम्रो जुन 29मा हामीले पोसिबली गर्ने एउटा अर्को टाउन हल गर्ने हामीले जमर्को गर्दैछौँ।
अँ कुन ठाउँमा आउँदैछ?
यो चाहिँ बिसिएचको अफिस स्पेसमा हुन्छ।
95 Sandon Drive, Harrisburg.
Correct, 95 Sandon Drive, Harrisburg 17112मा हुन्छ।
अँ हजुर,
हामीले हाम्रो बिसिएचको थ्रुबाट वेबसाइट के अरे फेसबुक पेजबाट पनि सेयर गर्छौँ, अनि हामीले पाथवे टु होप भन्ने फेसबुकबाट पनि सेयर गर्छौँ।
अँ
हामीले जति सक्दो तपाईँहरूले पनि हेल्प गरेर चाहिँ अगाडि बढ्नु, लाइक सेयरिङ भयो भने त्यति हामी।
अँ पक्कै पनि। अब हामी धेरैजनाले बिसिएचको फेसबुक पेज लाइक गरेका छौँ होइन, त्यसलाई पेजलाई सब्सक्राइब गरेका होलाौँ हामी धेरैजनाले।
हजुर,
अब यसमा धेरै हाम्रो बा आमाहरूले पनि यो पेजलाई लाइक गर्नुभएको छ। किन भन्दाखेरि चाहिँ उहाँहरूलाई के हुन्छ भने हाम्रो सिरोसान्दाई जस्तो चिज मात्रै भएको छ क्या बिसिएचको कहिले कहिले होइन। मैले सिरोसान्दाई भनेको कतिले बुझ्नु होला हुन्न होला, त्यो एउटा श्रद्धाञ्जली दिने ठाउँ मात्रै भएको छ जस्तो देखिन्छ नि त।
हजुर,
त्यो मात्रै नभएर बिसिएचको पेजलाई लाइक गर्नु भएको छ भने बिसिएचले सेयर गरेका कुराहरू पनि यसो तपाईँले आफै पढ्न सक्नुहुन्न भने पनि छोरा नातिहरूलाई के रहेछ कसो रहेछ भनेर सोधेर बुझ्न सक्नुहुन्छ। भर्खरै भर्खरैदेखि बिसिएचले पनि यस्ता ट्रेनिङहरू लिएर आएका छन्। केही समय अगाडि यस्ता कार्यक्रमहरू हुँदैन थिए, अब भर्खर भर्खरदेखि यस्ता कार्यक्रमहरू आउन थालेका छन् हाम्रो समाजमा पनि। एउटा समाजलाई जागरुक गराउनका लागि आएका कार्यक्रमहरू हो नि त यिनीहरू त। अनि यिनीहरूको हामीले फाइदा चाहिँ लिनुपर्छ होइन।
डेफिनेटली
अब एउटा पेड ट्रेनिङ नभए पनि तपाईँहरूले साथीभाइ भेट्न सक्नुहुन्छ, भेट्न पाइन्छ। अनि अब यसमा तपाईँले एकअर्कामा हामी चिनिएकै हुनुपर्छ भन्ने पनि होइन। तपाईँले कतिवटा कुरामा त हाम्रो अफिस हो, बिसिएचको अफिस हो, वाक इन गर्न पनि सक्नुहुन्छ होइन, विशेषमा गएर वाक इन गरेर बुझ्न पनि सक्नुहुन्छ।
डेफिनेटली।
अनि अब यसको फाइदा लिनु होला। भरे सके जति पनि बिसिएचले सेयर गरेका पोस्टहरू आफै पढ्न सक्नुहुन्न भने चाहिँ यदि छोरा नाति छोराछोरी कसैलाई पनि हेल्प मागेर सिक्न के रहेछ यो भन्दैन भन्न सक्नुहुन्छ।
हामीले के पनि कोसिस गरिरहेका छौँ भने यदि होइन सबै इङ्ग्लिसबाट अङ्ग्रेजी भाषाबाट मात्रै नभएर पनि नेपाली भाषामा पनि त्यसलाई प्रयोग गरेर भिडियोको थ्रुबाट होइन अथवा नेपालीमा लेखेर हरेक कुराबाट हामीले चाहिँ तपाईँहरू माझ पुर्याउने कोसिस गरिरहेका छौँ। त्यस्तै अब यो ट्रेनिङ अनि यो टाउन हल डिस्कसनहरू देखेर अब हामीले चाहिँ सेन्ट्रल पिए हेरिसबर्गमा मात्रै नभएर विभिन्न एरियामा, जस्तै हामीले दुई तिनवटा ठुल्ठुलो ग्रुपहरू ल्याङ्कास्टरमा पनि गऱ्यौँ।
पक्कै पनि।
37जना युथहरूको लागि अस्ति भर्खरै यो लास्ट स्याटरडे हामीले क्युपिआर ट्रेनिङ गऱ्यौँ होइन। त्यसरी अब हामीले विभिन्न सेन्ट्रल पिएतिर हामी कभर गर्नलाई विभिन्न एरियामा पनि गर्ने हाम्रो जमर्को छ। त्यसमा के पनि छ भने हामीले अर्को लाइक प्रोभाइडर ट्रेनिङ भन्ने पनि गरेका छौँ, कल्चरल प्रोभाइडर ट्रेनिङ। जस्तै चाहिँ हाम्रो समुदायसँग काम गर्ने प्रोभाइडरहरू हुन्छ नि, जस्तै क्लिनिक भयो, हस्पिटल भयो, साइकियाट्रिक युनिटहरू भयो, उहाँहरूलाई पनि हामीले हाम्रो कल्चर के हो, हाम्रो मान्छेमा कस्ता कस्ता समस्याहरू छन्, हाम्रो लवाज यस्ता हरेक कुराहरू कसरी फरक छन् भनेर हामीले उहाँहरूलाई पनि ट्रेनिङ दिँदै गरेका छौँ। सो त्यो पनि सुरुवात हुँदैछ होइन। हामीले अलरेडी लाइक सम्पर्क गरेर ट्रेनिङहरू डिजाइन गरेर त्यसमा पनि काम गरिरहेका छौँ। सो यो तिनवटा कार्यक्रम थ्रुबाट चाहिँ अहिले हामीले प्रोजेक्ट पाथवे थ्रुबाट एज अ बिसिएचको इनिसिएटिभको रूपमा हामी काम गरिरहेछौँ। अब तपाईँहरूले चाहिँ कसरी हेल्प गर्न सक्नु भन्ने प्रश्न आउला यहाँ होइन।
हेल्प गर्न सक्नुहुन्छ।
यो चाहिँ कस्तो एउटा विडम्बनाको कुरा भनौँ, एउटा स्याड दुःख लाग्दो कुरा चाहिँ के छ भने जस्तै हाम्रो नेपाली समाजमा यो त स्टिगमै रूपमा लिएको छ मानसिक स्वास्थ्य सम्बन्धी। तर म के अनुरोध गर्न चाहन्छु भने चाहिँ तपाईँहरूले यदि फेसबुकमा हाम्रो केही देख्नु मेट्रोजहरू देख्नु भने प्लिज सेयर गरिदिनु होला एउटा कुरा होइन। अर्को कुरा भने तपाईँलाई थाहा छ भने, तपाईँले यो ट्रेनिङ लिइसक्नु भएको छ भने पनि आफ्नो घर अथवा आफ्नो साथी अथवा आफ्नो छिमेकीको एकजना दुईजनालाई प्रेरित गर्नुहोला। किनभने भोलि गएर भनेको तपाईँको वरिपरि हुने भनेको यी मान्छे नै हुन्। तपाईँले मात्रै जानेर पनि हुँदैन, तपाईँको कोही वाइफले पनि जान्नुपर्ने आवश्यक छ, तपाईँको बच्चाहरूले पनि जान्नु आवश्यक छ। तपाईँ सधैँ घरमा बसिरहनुहुन्न भने हाम्रो बुबा आमाहरूलाई होइन लाइक त्यो समस्यामा पर्नु भने कसले रेकग्नाइज गर्छ त भन्दाखेरि तपाईँको वाइफले गर्न सक्नुहुन्छ, तपाईँको नानीले गर्न सक्नुहुन्छ, नानीलाई भयो भने तपाईँको ड्याडले गर्न सक्नुहुन्छ। त्यो समस्या हुन्छ होला भनेर चाहिँ हामीले प्रत्येक घरबाट होइन एटलिस्ट लाइक फ्युजना तिन चारजना मान्छेहरूले चाहिँ यो लिनु आवश्यक लाग्छ होइन। तपाईँहरूले रेफरलको थ्रुबाट अथवा यही कार्यक्रमको माध्यमबाट पनि तपाईँहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामी एटलिस्ट मन्थमा फ्यु ट्रेनिङ्सहरू दिने गरेका छौँ। अर्को हाम्रो आउँदो ट्रेनिङ भनेको यो ह्यारिसबर्गमा भनेको जुन 11 2देखि 5 बजीसम्म 3 घन्टाको ट्रेनिङ हुन्छ होइन।
जुन 11।
1 इयर सर्टिफाइड हुनुहुन्छ तपाईँले ट्रेनिङ लिइसकेपछि। यो फ्री अफ कस्ट, तपाईँहरूलाई पैसा लाग्दैन यो ट्रेनिङ लिन, हाम्रो कम्युनिटीको मान्छे हुनुहुन्छ भने चाहिँ। त्यसरी हामीले एउटा रिक्वेस्ट गर्न चाहन्छु होइन। अब अर्को कुरा के पनि छ भने म देख्छु धेरै मान्छेहरूले चाहिँ फेसबुकमा कमेन्ट गराउनु भएको हुन्छ होइन, ए लाइक नेगेटिभ खालको सुनिने खालको कमेन्टहरू पनि आउँछ कोही बेला। तर म के अनुरोध गर्न चाहन्छु भने तपाईँले सक्दो अब सधैँ के एउटा भनाइ पनि छ नि, तपाईँले देशको लागि के गर्नुभयो होइन, देशले तपाईँलाई यो गर्यो भने जस्तो त अलिकति समुदायको लागि पनि तपाईँले कोही बेला आफूलाई जागरुक गराएर चाहिँ ओके केही कमी कमजोरी भएको छ संस्थामा भने पनि तपाईँहरू अलिकति अग्रसर भएर ओके म कसरी भलिन्टियर गर्न सक्छु, मैले कसरी हेल्प गर्न सक्छु फाइनेन्सियली अथवा टाइम वाइज, अथवा तपाईँले इभन आफै पनि पार्टिसिपेट भएर अथवा आफ्नो छोराछोरीलाई पार्टिसिपेट गराएर विभिन्न कार्यक्रमहरू हामी हाम्रो समुदायमा ल्याउन खोजिरहेका छौँ भने तपाईँहरूले पनि डेफिनेटली यो मुभमेन्टलाई सहयोग गरिदिनुहुन्छ होला भन्ने लाग्छ।
स्वाभाविक कुरो, एकदम स्वाभाविक कुरो, किनभने सबै मान्छेलाई मन पराउने व्यक्ति नहुन पनि सक्छ संस्थामा।
डेफिनेटली
कसैलाई मन पर्ला, कसैले काम गर्ने शैली कसैलाई मन पर्ला, कसैलाई मन नपर्ला। यो ह्युमन नेचरै हो होइन।
हजुर,
तर के भन्दाखेरि चाहिँ इन्टेन्सन चाहिँ के छ त होइन, राम्रो कुरा सेयर गरिरहनु भएको छ, दुःख गरिरहनु भएको छ। फेरि अब त्यहाँनिर के अरे उहाँ सेक्टर हेड गरेको हिसाबमा आएर यहाँनिर ट्रेनिङ दिइरहनु भएको छैन नि त। यहाँ त ट्रेनिङ गरेर अब कति अब जस्तै तपाईँ जस्तो अब एउटा मेडिकल विद्यार्थीले चाहिँ त्यही साइक डिपार्टमेन्टमा काम गरिराख्नु भएको मान्छेले चाहिँ त्यही विषयको ट्रेनिङ दिँदाखेरि त हाम्रो तपाईँको पर्सनल एक्सपिरियन्सहरू पनि आउँछ, अनि तपाईँको बुक नलेजहरू पनि आउँछन्, अनि एभ्रिडे देखिरहेका कुराहरू पनि आउँछन्।
डेफिनेटली
भनेपछि धेरै कुरो जान्न पाइयो, सिक्न पाइयो नि त। अनि अब जहाँसम्म मलाई लाग्छ एक्सपर्टहरू हुनुहुन्छ संस्थामा, को अध्यक्ष छ को कोषाध्यक्ष छ त्यसले सरोकार गर्दैन कि यो ट्रेनिङहरूमा चाहिँ होइन।
डेफिनेटली
अनि यो ट्रेनिङ चाहिँ तपाईँ हामीले चाहिँ भरिसके मलाई के लाग्छ भने फाइदा उठाउने हो क्या हाम्रो समाजबाट, हाम्रो समाजको संस्थाबाट होइन। अब सित्तैमा अलकत्रा खायो भने जस्तो धेरै इन्फर्मेसनहरू पाइन्छ, राम्रो कुराहरू पनि पाइन्छ। यदि कति तपाईँहरू के छ भने अब कतिलाई जागिर गर्न मन लागेको छ, तपाईँ अब ठङ्ग फुक्न सक्नुहुन्न भने पनि त्यहाँ जानुभयो भने पनि अहिले भर्खरदेखि अब जब अपर्च्युनिटीहरू पनि छ। तपाईँहरू अलिअलि पढ्नु भएको छ, कलेजहरू जानुभएको छ र अहिले केही गरिरहनु भएको छैन भने रिसर्च डिपार्टमेन्टमा काम गर्न सक्नुहुन्छ। त्यो कसरी रिसर्च गर्ने ट्रेनिङहरू दिनुहुन्छ होला नि त, त्यहाँ एप्लाईहरू गर्नको लागि पनि हेल्प मागिरहनु भएको हुन्छ होइन, एनाउन्समेन्टहरू आइरहेको हुन्छ बिसिएचबाट।
या कुनै न कुनै
धेरै कुरामा सुविधा लिन सकिन्छ।
या अब बिसिएच अब यो एउटा नन प्रफिट एउटा कम्युनिटी बेस भएको कारणले गर्दाखेरि होइन, अब सबैजना बोर्ड मेम्बर्सहरू भलन्टियरली काम गर्नुहुन्छ। अब जति मुनि स्टाफहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो जुनै प्रोडक्ट ल्याउनुहुन्छ, कार्यक्रम ल्याउनुहुन्छ, उनीहरूले आफ्नो समय बचाएर एउटा भोलिन्टरी बेसिसमा होइन, कतिजना स्टाफ हुनुहुन्छ भने पनि लाइक उहाँहरूलाई जस्ट के अरे बाहिर काम गर्दा जतिको पेडहरू त हुँदैन, र पनि उहाँहरूले म एउटा समुदायमा मेरै कम्युनिटीमा केही गर्छु भनेर एक्सटेन्सिभली ब्याकग्राउन्डमा काम गरिरहनु भएको हुन्छ होइन।
गर्नुहुन्छ। हुँदैनन्, हुँदैन।
आवर्स एन्ड आवर्स मान्छेहरू लाइक यहाँको एक्सपर्टिज भेटेर, प्रोफेसनलसँग नेटवर्किङ गरेर, इभन लाइक बाहिरको सजेसनहरू लिएर होइन, हाम्रो कम्युनिटीको मान्छेलाई भेटेर होइन, इन्डिभिजुअली लाइक हाम्रो अन्टरप्रिनर्सहरू हुनुहुन्छ, बिजनेसम्यानहरू हुनुहुन्छ होइन, उहाँहरूसँग लाइक पार्टनरसिप गरेर काम गरिरहेका छौँ होइन।
हो।
त्यसमा अब तपाईँको पनि भूमिका as a one of the partner होइन, एउटा हामीसँग संलग्न भएर काम गरिदिनु भयो, एउटा सपोर्ट गरिदिनु भयो भने हामीले हाम्रो समुदायलाई केही गर्न सकिन्छ भन्ने एउटा कलेक्टिभ मुभमेन्ट हो।
हो, त्यो स्टिगमाबाट आउट हुन सकिन्छ कि भन्ने एउटा ठुलो यो अहिलेको चाहिँ जमर्को रहेछ म यसो बुझ्दाखेरि, किनभने यो गफ गर्ने बानी बसाल्नुपर्छ। अब एकअर्कामा यो चिजलाई नर्मल बनाउने पनि होइन, तर जहाँसम्म लाग्छ नर्मल बनाएर एकअर्कामा गफ गर्ने बानी बसाल्नु। आ मेरो भुँडी दुख हो भने जस्तो, के हो के हो, अलिक केही समयदेखि मलाई अलिकति केही राम्रो फिल लागिरहेको छैन भनेर इजी गफ गर्न सकियोस् साथीभाइहरूसँग पनि।
डेफिनेटली बाहिरी रूपमा, खुल्ला रूपमा मलाई मानसिक समस्या भएको रहेछ, म उपचार गर्न चाहन्छु, मलाई टाउको दुख्यो, म दबाई खान्छु भन्ने यसरी भयो भने जेनरली त्यो इभन लाइक बेटर हुन्छ।
अह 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 हो नि, हो नि। भीम सर, एकदम खुसी लाग्यो आज तपाईँसँग गफ गरेर, धेरै कुरा सुन्न पायो, सिक्न पायो, अनि रमाइलो पनि लाग्यो।
Thank you for giving this opportunity होइन, बिसिएचको तर्फबाट र यो पिजन फेदर स्टुडियोलाई म धेरै धेरै होइन अगाडि अग्रसर हुनको लागि शुभकामना दिन चाहन्छु।
पिजन फेदर, अँ
And I think this is one of the best podcast in our community so far होइन।
धन्यवाद, thank you so much.
यसरी नै उन्नति गर्दै जानुहोस् होला। र हाम्रो लागि दिएको अपर्च्युनिटी I hope तपाईँहरूलाई के लाग्छ, हाम्रो बिसिएचको अफिसको थ्रुबाट हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
95 सेनन ड्राइभमा छ, ह्यारिसबर्ग पेन्सिल्भेनियामा, र BCH Bhutanese community in Harrisburg भनेर बिसिएच भनेर एउटा फेसबुक पेज पनि छ। यो पेजलाई पनि लाइक गर्नुहोला, फलो गर्नुहोला। त्यो लाइक फलो गर्नुभयो भने तपाईँलाई इन्फर्मेसन सजिलो आयो, आफ्नो फोनमा आयो। बिसिएच मात्रै नभएर एआरयु भन्ने संस्था पनि छ। त्यो संस्थाले पनि एक्टिभली इन्भल्भ भएर युथहरूसँग काम गरिरहेको छ। तपाईँहरूको नानी बाबुहरू अब अहिले अब स्कुल सिद्धियो, समरको टाइम छ, यस्तो लिडरसिप क्याम्पहरूमा पठाउन चाहनुहुन्छ भने त्यो के इन्गेज हुन पायो नि त नानी भाइ बाबुहरू होइन।
Surely,
आरूले पनि लिडरसिप क्याम्पहरू गरिरहेको हुन्छ। अब कतिवटा सकर प्र्याक्टिसको प्रोग्रामहरू हुन्छ, सकर कोचेस ट्रेनिङहरू होला, हरेक कुराहरू होला। यसरी समाजमा भएको संस्थाहरूको चाहिँ समाजमा भएको संस्थाहरूले दिएको सुविधा चाहिँ हामीले पनि लिने बानी बसाल्नुपर्छ। र यदि तपाईँ हामीलाई थाहा छ एकअर्कामा र भने पनि भनिदिनुपर्छ छ है तिम्रो अब यहाँ त के छ भने मलाई चाहिँ कसरी सुविधा लियोस् जस्तो लाग्छ भने सबै बाबा आमाले अहिले छोराछोरीलाई महिनामा $150 तिरेर केही केही एक्टिभिटिसहरूमा पठाउने अवस्था नहुन पनि सक्छ होइन।
surely, डेफिनेटली.
जस्तै यो बिसिएचको प्रोग्रामहरू भयो, एआरयुको प्रोग्रामहरू भयो, यस्तोहरूमा पठाउनु भयो भने चाहिँ पैसा लाग्दैन। 2-4 महिना तपाईँले पनि एक्टिभली अब आफ्नो नानीलाई इन्भल्भ गराउन सक्नुभयो होइन। अनि अब थाहा पनि भयो क्या बाबा आमालाई, ओके मन परायो भने त दुःख गरेर पनि पठाउनुहुन्छ होला नि त कुनै ठाउँमा कुनै फेसिलिटीमा होइन।
हो।
अनि एकअर्कामा हेल्प गरौँ, सुविधा लिउँ। र यसरी हाम्रो एक्सपर्टहरूले काहीँ कतै तपाईँहरूलाई भेट्नुभयो, केही कुरा भन्नुभयो भने पनि प्लिज ननकार्नु होला, सुनिदिनु होला होइन, मनन गरिदिनु होला। त्यो भन्ने गर्नुभएको छ, काहीँ देखिनु भयो भने है तपाईँ हस्पिटल जानु है भनेर भन्न सकिन्छ। तर यो चाहिँ जस्ट पर्सनल मात्रै
अब यस्तो हुन्छ लाइक कोही मान्छे एन्काउन्टर भएर कसैले अब खुल्ला रूपमा लाइक किन मलाई यस्तो समस्याहरू भइरहेछ भने डेफिनेटली रेफरल गर्न सकिन्छ।
सकिन्छ।
जस्तै अब हाम्रो क्युपिआरकै ट्रेनिङबाट पनि we provide like हामी चाहिँ रेफरल गरेर इन्फर्मेसनहरू नि हामी प्रोभाइड गर्छौँ होइन। यस्तै यदि मानसिक समस्यासँग सम्बन्धित छ भने अथवा कुनै पनि लाइक मेडिकल इस्युजहरू छ र होइन सिभियर छ, क्रिटिकल छ भने डेफिनेटली लाइक किन गर्न सकिँदैन र लाइक रेफरल गर्न डेफिनेटली सकिन्छ नि,
सकिन्छ। काहीँ कतै कल गरेर यहाँ यस्तो समस्या छ, यसलाई यसो नोटिस गरिदेऊ भन्न पनि सकिन्छ नि।
नोटिस गर्न सकिन्छ। अब इभन के गर्न सकिन्छ भने जस्तै त्यो रिसोर्सेससम्म पुग्नलाई कसरी नेभिगेट गर्ने, जस्तै अब हुन्छ नि, अब युपिएमसीको इमर्जेन्सीमा जाने हो कि लाइक डक्टरलाई कल गरेर एपोइन्टमेन्ट बनाएर जानुपर्ने समस्या हो कि होइन, स्पेसिफिकली त्यही नै हो गर्ने भनेको नि एकअर्कालाई भनेको रेफरल कसरी गर्ने, त्यो सिचुएसन के छ त्यो अनुसारले चाहिँ त्यो समस्याको लागि समाधानको ठाउँ आफूले गर्न नसके पनि पुर्याइदिने सम्म चाहिँ एकअर्कामा गर्नुपर्छ जस्तो लाग्छ।
पक्कै पनि, पक्कै पनि। Thank you Bhim sir, खुसी लाग्यो। आज बच्चा जन्मिएको एक महिना मात्रै हुँदैछ र पनि यति यति कम, यति कुल होइन, यस्तो यति मिठो गफ मैले चाहिँ यसरी गर्न सकेको थिइनँ त्यो समयमा होइन, यति यति कुल चाहिँ भएको थिएन। त्यही भएर मलाई क्वेसन आयो होला तपाईँलाई सोध्नको लागि। अनि एकदम खुसी लाग्यो, यस्तै रहिरहनु होला, यसरी नै हाँसिरहनु होला, यसरी नै सधैँ दुःख परेकोलाई सहयोग गर्दै गर्नु होला, यो मन यस्तै नै रहिरहोस्।
Thank you for the opportunity होइन, यो एउटा अवसर दिनुभएकोमा हाम्रो बिसिएचको कामहरू अथवा मेरो इनपेसेन्ट एक्सपिरियन्सहरू सेयर गर्नको लागि जति सक्दो हामीले हाम्रो कम्युनिटीको लागि के गर्नुपर्छ भन्ने भावना लिएर, so we'll continue to work on it.
यो त सुरुवात मात्रै हो तपाईँसँग, यो त एउटा स्टार्टर मात्रै हो। अब यस पछाडि अझ तपाईँ, किनभने आज कतिवटा नयाँचोटि पहिलोचोटि भएर अब हामीले बोल्नुपर्ने सोध्नुपर्ने कुराहरू गरिएन होला अथवा त्यतिकै पास पनि भयो होला, मैले काटेँ होला तपाईँलाई कति बिचमा। यी कुराहरू फेरि पनि यो चाहिँ गरिरहनु पर्ने गफ रहेछ होइन। अनि अब यो तपाईँ हामी यसरी बसिरहनुपर्छ, बस्दै गर्नुपर्छ अरू अरू विषयहरूमा।
Definitely, yeah, विभिन्न टपिकमा हामीले कुरा गर्न सकिन्छ, धेरै छन् होइन हाम्रो कम्युनिटीको समस्याहरू। अब बिसिएचले पनि धेरै एड्रेस गर्न खोजिरहेको छ र हाम्रो व्यक्तिगत तर्फबाट नि म समाजमा के गर्न सक्छु मेरो इन्डिभिजुअल लेभलमा भनेर पनि हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
अह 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 गर्नुपर्छ पक्कै पनि। Thank you so much.
Thank you so much. Yeah, नमस्ते।
हस् हस्, खुसी लाग्यो। हस्।